म तपाईँहरूको बिचमा केही कुराहरू म राख्नेछु। र तपाईँलाई थाहा छ, हामीले जनवरी महिनादेखि नै, जनवरी लाग्ने बित्तिदेखि नै हामीले र धेरै प्रभुका जनले पनि रिएलाइनमेन्ट भनेर भनेको तपाईँले सुन्नु भएको छ, होइन? अनि रिएलाइनमेन्ट, फेरि पनि एलाइन हुनु, फेरि पनि जोडिनु, होइन? फेरि पनि यदि हाम्रो, मैले नेपालीमा त्यति राम्रो शब्द मैले अहिलेसम्म भेटाएको छुइनँ, एलाइनमेन्टको शब्द चाहिँ त्यति राम्रो मैले गतिलो किसिमले मैले भेटाएको छुइनँ। अनि त्यसो हुँदाखेरि रिएलाइनमेन्ट भनेको चाहिँ एलाइनमेन्ट मात्रै होइन, एलाइन भनेको चाहिँ ठिक्क पङ्क्तिबद्ध भएर एउटै टाइममा, एउटै लाइनमा, एउटै उमा हिँडिराख्नुलाई, एलाइन हुनु, ठिक तरिकाले खडा हुनुलाई एलाइनमेन्ट भन्छ। अनि रिएलाइन भनेको चाहिँ फेरि पनि त्यही, यदि हाम्रो पङ्क्तिहरू, हाम्रो गतिहरू, हाम्रो कुनै कुराहरू चाहिँ जुन निश्चित ठाउँमा हुनुपर्नेमा खुस्केर गएको छ भने चाहिँ त्यसलाई फेरि पनि फर्काएर ल्याउनु, फेरि पनि फर्काएर चाहिँ पहिलाकै ठाउँमा ल्याउनु, पहिलाकै ठाउँमा फर्किन ल्याउनुलाई चाहिँ, आउनुलाई चाहिँ अथवा पङ्क्तिबद्ध हुनुलाई चाहिँ रिएलाइनमेन्ट भनेर नर्मली भन्छ, होइन? अनि यो शब्द, यो वर्ड चाहिँ धेरै प्रभुका दासहरूले, धेरै प्रोफेट्सहरूले, धेरै अपोस्टल्सहरूले यो वर्ष फेरि पनि 2026 साललाई चाहिँ एउटा यो वर्ष एउटा यो काइरोस सिजनलाई चाहिँ उहाँहरूले बोल्नुभएको कारणले गर्दाखेरि हामीले यसलाई के गर्दैछौँ भन्दाखेरि विभिन्न परमेश्वरको वचनबाट यसलाई चाहिँ हामीले एउटा डक्ट्रिन, एउटा टिचिङ, एउटा डोगमा, एउटा प्रेरितहरूको शिक्षा, सङ्गति रोटी भचाइ भनेको जस्तो यसलाई अझ स्पष्ट किसिमले मानिसहरूको बिचमा, विश्वासीहरूको बिचमा परमेश्वरले यो ऋतु ल्याउँदै गर्दाखेरि चाहिँ जति बढी परमेश्वरको वचनबाट हामीले यसलाई बोल्दै जान्छौँ, जति बढी परमेश्वरको वचनबाट यसलाई हामीले प्रष्ट पार्दै जान्छौँ, त्यो ऋतुहरूलाई, त्यो ऋतुमा हामी कसरी एलाइन हुनुपर्छ, कसरी जोडिनुपर्छ, हाम्रो एलाइनमेन्ट खुस्किएको छ भने, हामी टाढो गएको छौँ भने, हामी चाहिँ जुन पङ्क्तिमा, जुन ठाउँमा परमेश्वरले राख्नुभएको छैन, हामी त्यहाँदेखि टाढो गएका छौँ भने परमेश्वरले फेरि पनि यो समय चाहिँ फेरि पनि पुनः फर्केर आउनका लागि, पुनः फेरि पनि परमेश्वरले जुन ठाउँमा राख्नुभएको छ, जुन पङ्क्तिमा राख्नुभएको छ, जुन दिशातर्फ डोराउँदै हुनुहुन्छ, त्यही दिशामा फर्केर आउनका लागि परमेश्वरले एउटा ठुलो अनुग्रहलाई विश्वव्यापी मण्डलीमा, वर्ल्डमा परमेश्वरले चाहिँ यसलाई परमेश्वरले यो अनुग्रहलाई परमेश्वरले अहिले स्वर्गबाट एउटा अवसरलाई, एउटा मौका, अनुग्रह परमेश्वरले दिनुभएको छ। परमेश्वरको आत्माले नै अहिले धेरै मानिसहरूलाई, जब यो 26 साल लाग्दै गइसके पछाडि धेरै मानिसहरूलाई परमेश्वरको आत्माले ड्रिमहरूद्वारा, भिजनहरूद्वारा, प्रोफेटिक वर्डहरूद्वारा, वचनहरूद्वारा चाहिँ कहाँ कहाँ खुस्किएको छ, कहाँ कहाँ के के भएको छ, अनि त्यसलाई चाहिँ थाहा दिँदै हुनुहुन्छ परमेश्वरले चाहिँ, होइन? कहिलेकाहीँ हामीलाई के लाग्छ भन्दाखेरि हामीले सेवकाई गर्दै जाँदाखेरि, हामी हिँड्दै जाँदाखेरि हामी ठिक छौँ जस्तो लाग्छ। हामीले लिएको बाटो, हामीले लिएको तरिकाहरू, हामीले गरेको तरिकाहरू, हामी आफूलाई ठिकै छौँ जस्तो लागिराखेको हुन्छ। तर हामीलाई त्यो ठिक लाग्दै गर्दाखेरि पनि परमेश्वरको दृष्टिकोणमा चाहिँ त्यो के नहुन सक्छ भन्दाखेरि त्यो सठिक नहुन सक्छ, होइन? अनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि उहाँको आत्माद्वारा, उहाँको प्रकाशद्वारा, रेभलेसनहरूद्वारा, उहाँले विभिन्न तरिकाले चाहिँ परिस्थितिहरूद्वारा, होइन, उहाँले कहिलेकाहीँ हाम्रो जीवनमा कन्फ्लिक्टहरूद्वारा हल्लाएर, होइन, कसैसँगको सम्बन्धहरूमा के कुरा, विभिन्न कारणले परमेश्वरले के देखाउनुहुन्छ भन्दाखेरि परमेश्वरले हाम्रो चाहिँ एलाइनमेन्ट खुस्किएको छ भने हामीलाई चाहिँ परमेश्वरले जुन कुरा दिनुभएको थियो जिम्मेवारी हामीलाई, जुन कुराहरू हाम्रो लागि राखिदिनु भएको थियो त्योभन्दा पर गएका छौँ भने, होइन, त्यसलाई हामीले छोडेका छौँ भने चाहिँ परमेश्वरले फेरि पनि त्यो ठाउँहरू परमेश्वरले अहिले देखाउँदै हुनुहुन्छ। अनि त्यहाँदेखि हामी फेरि त्यो ठाउँमा फर्किनका लागि, परमेश्वरको ओरिजिनल प्लानमा फर्किनका लागि, परमेश्वरको सुरुको ठाउँमा फर्किनका लागि परमेश्वरले एउटा अवसरहरू विश्वव्यापी मण्डलीमा परमेश्वरले दिँदै हुनुहुन्छ, होइन? अनि यो चाहिँ फेरि तपाईँले हेर्नुभयो भने यो केवल चर्चको लागि मात्रै होइन, विभिन्न राष्ट्रहरूको लागि, नेसनहरूको लागि, पोलिटिकल सेक्टर्सहरूको लागि, अरू सबै क्षेत्रमा परमेश्वरले यो कामहरू गर्दै हुनुहुन्छ। तपाईँले सुन्नुभएको होला, रिसेट भनेर सुन्दै हुनुहुन्छ होला अहिले, होइन? रिसेट भनेर सुन्दै हुनुहुन्छ। अहिले तपाईँले हेर्नुभयो भने सारा संसारले, एउटा, होइन, अमेरिकाले, प्रेसिडेन्ट ट्रम्पले, युरोपले, चाइनाले, रसियाले, होइन, सबै सबै देशहरूले अहिले रिसेटिङ गर्दैछ, होइन? करेन्सीको होइन, उनीहरूको रुपियाँ पैसाको बिजनेसको रिसेटहरू अहिले गर्दैछ। अहिले ग्लोबल अर्डरहरू अहिले बदलिराखेको छ होइन। अनि जुन किसिमले वर्षौँ लामो समयदेखि जुन प्रकारको अर्डरहरू थियो, जुन किसिमले अहिले भनौँ न जुन प्रकारले देश देशको सम्बन्धहरू थियो, त्यो सम्बन्धहरू अहिले भत्केर चाहिँ अहिले नयाँ सम्बन्धको खोजीमा लागिराखेको छ अहिले होइन। तपाईँले अहिले न्युजहरू हेर्नुभयो भने अहिले जसरी जुन तरिकाले देश देशको सम्बन्धहरू बनेको थियो, त्यो सम्बन्धहरू भत्किएर उनीहरूले नयाँ सम्बन्धहरू खोजिराखेको छ, नयाँ सम्बन्धहरू तयार गरिराखेको छ। अनि पहिला बिग्रेको सम्बन्धहरू, भत्केको सम्बन्धहरू फेरि उनीहरूले चाहिँ जोड्न खोजिराखेको छ। यी सबै कुराहरू अहिले हरेक क्षेत्रहरूमा, बिजनेसको क्षेत्रहरूमा, पोलिटिकल क्षेत्रहरूमा, हरेक क्षेत्रहरूमा अनि भइराखेको छ। किन भन्दाखेरि एकदमै स्वर्गबाट हल्लाउने कुराहरू, सेकिङहरू होइन, एकदमै हल्लिने कुराहरू हुँदै गर्दाखेरि चाहिँ अहिले के भइराखेको छ भन्दाखेरि अनि मानिसहरूले, विभिन्न विद्वानहरूले, हरेक क्षेत्रहरूमा पोलिटिकल मानिसहरूले, सोसियल मानिसहरूले चाहिँ अब अहिले अब आउने फ्युचरको लागि, अब आउने भविष्यमा चाहिँ कसरी हामी अगाडि बढ्ने, उनीहरूले आफ्नो पोलिसीहरू, परराष्ट्र नीतिहरू होइन, पोलिसिजहरू, बिजनेसको नीतिहरू होइन, अनि यी सबै कुराहरू चाहिँ अनि उनीहरूले के गर्दैछन् भन्दाखेरि चाहिँ रिसेट गर्दैछन् अहिले होइन, रिसेटहरू गरिराखेका छन्। अनि उनीहरूले हरेक क्षेत्रहरूमा हेर्नुभयो भने फ्युचरको लागि अहिले तयारी हुँदैछ, भविष्यमा जे कुराहरू आउँदैछ त्यो कुराको लागि तयारीहरू गर्दैछ होइन। त्यसकारण मण्डलीमा पनि परमेश्वरले अहिले के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ रिएलाइनमेन्ट भनेर भन्छ, रिसेट भनौँ, रिएलाइनमेन्ट भनौँ होइन। अनि सबै कुराहरू झन्डै झन्डै एउटा सिनोनिम, एउटै एउटै शब्दहरू जस्तो हो। अनि यी कुराहरू चाहिँ परमेश्वरले चाहिँ व्यापक रूपमा स्वर्गबाट भनेको कारणले गर्दाखेरि चाहिँ अब तपाईँ र मैले पनि हाम्रो लागि, परमेश्वरको जनहरूको लागि, मण्डलीको लागि, परमेश्वरलाई विश्वास गर्ने मानिसहरूको लागि, अनि सँगसँगै पास्टरहरूको लागि, अगुवाहरूको लागि, प्रेरितहरू, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टहरू होइन, अनि परमेश्वरले जसलाई सेवकैहरू दिनुभएको छ, मण्डलीमा चाहिँ अगुवाई गर्ने एल्डर्सहरू, डिकन्सहरू होइन, अथवा विभिन्न मानिसहरूले चाहिँ कुन तरिकाले अहिले हामीले रिएलाइनमेन्ट गर्नुपर्छ, अनि त्यो चाहिँ यो समयमा, यो वर्षको लागि हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। स्पेसल ग्रेस, अनुग्रह, त्यो ढोका, त्यो विन्डो, स्वर्गबाटको विन्डो परमेश्वरले हाम्रो लागि खोल्नु भएको छ होइन। जस्तै उदाहरणको लागि मैले पहिला पनि भनेको थिएँ, हामी सही छौँ जस्तो लागिराखेको हुन्छ सबैलाई, सबैले गर्दै गरेको काम सही छु नै जस्तो लागेर नै धेरै जसोले गरिराखेको हुन्छ। मैले गलत काम गर्दैछु भनेर जानी जानी गर्ने मान्छेहरू धेरै कमै हुन्छन् होइन। जानी जानी म गलत गर्दैछु भनेर गलत गर्ने मान्छेहरू धेरै कम हुन्छन्। बाध्यताले गर्दाखेरि, परिस्थितिले गर्दाखेरि, सिचुएसनको प्रभावले गर्दाखेरि कहिलेकाहीँ हामी बाध्यताले गर्दाखेरि जानी जानी गलतहरू गर्छौँ होइन। एउटा परिस्थितिको दबावमा परेर हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ के अरे हामी के गर्छौँ भन्दाखेरि कहिलेकाहीँ गलत गर्छौँ। तर जानी बुझिकन यो चाहिँ अन्याय हो, यो चाहिँ गलत हो, यो चाहिँ मिस्टेक हो भनेर जानेर गर्ने मान्छेहरू कोही पनि हुँदैनन् होइन। अनि धेरै मान्छेहरू चाहिँ अन्जानमा नै थाहा नपाइकन एउटा डिसिभनेसमा, छलहरूमा परेर विभिन्न कारणले गर्दाखेरि हामी के गर्छौँ, हामी आफूलाई ठिकै गर्दैछौँ जस्तो लागिराखेको हुन्छ, म ठिकै छु जस्तो लागिराखेको हुन्छ, तर हामी के भइराखेको हुन्छ भन्दाखेरि हामी परमेश्वरको दृष्टिकोणमा नापमा चाहिँ के हुन्छ भन्दाखेरि अनि त्यो चाहिँ बिग्रिराखेको हुन्छ, बिग्रिराखेको हुन्छ। परमेश्वरले जुन ठाउँमा तपाईँ र मलाई राख्नु भएको थियो, जे कुराको जिम्मेवारीहरू दिनुभएको थियो, जे कुराहरू तपाईँ र मैले यो पृथ्वीमा गर्नुपर्ने हो होइन, जे उद्देश्यको लागि परमेश्वरले तपाईँ र मलाई यो पृथ्वीमा पठाउनु भएको थियो, त्यो नगरेर हामीले अरू कुराहरू चाहिँ विभिन्न कारणले गर्दाखेरि, हाम्रो इच्छाहरूले गर्दा, हाम्रो अभिलाषाहरूले गर्दाखेरि विभिन्न किसिमले हामीले गरिराखेको हुनसक्छ। म उदाहरण दिन चाहन्छु। जस्तै उदाहरणको लागि प्रकाशको पुस्तकमा हेर्नुभयो भने 7वटा मण्डलीको बारेमा त्यहाँनिर होइन भिजनमा त्यहाँनिर यूहन्नाले देख्छ। त्यो 7वटा मण्डलीका अगुवाहरूको दूत र लेख भनेर भन्छ। 7वटा मण्डलीले त्यो बेलामा हामी ठिकै गर्दैछौँ, हामीले राम्रै किसिमले सेवा गर्दैछौँ भनेर नै उनीहरू अगाडि बढिराखेका थिए। कहिलेसम्म भन्दाखेरि तबसम्म जबसम्म परमेश्वरले यूहन्नालाई दर्शन दिनु भएन, ख्रीष्ट येशूको दर्शन नपाउँदासम्म चाहिँ उनीहरूले के सम्झिराखेका थिए भन्दाखेरि हामीले ठिकै गर्दैछौँ, हामीले राम्रै छौँ होइन, हामीले प्रभुको सेवा गर्दैछौँ, हामी सही छौँ भनेर उनीहरू हिँडिराखेको बेलामा त्यतिखेर उनीहरूको के हुन्छ भन्दाखेरि चाहिँ जब परमेश्वरले यूहन्नालाई माथि लगेर चाहिँ आत्मामा माथि लगेर चाहिँ दर्शन दिन्छ होइन, अनि उनीहरूको लागि एउटा एक्सरे जस्तो हुन्छ होइन, त्यो चाहिँ सिटी स्क्यान जस्तो हुन्छ। उनीहरूको भित्रको कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरको आत्माले देखाउन सुरु गर्नुहुन्छ। अनि देखाउँदै गर्दाखेरि एफेससको मण्डलीलाई उहाँले के भन्नुहुन्छ, तिमीमा यो यो सही छ, तर तिमीमा यो कुराको कमजोरी छ भनेर चाहिँ त्यहाँनिर येशूले देखाउनुहुन्छ, होइन? तिमीले पहिलो प्रेमलाई त्यागेका छौ, होइन? तिमीले कहाँबाट तिमीले त्याग्यौ, कहाँनिर तिमी पतित भयो, पश्चाताप गर, त्यहाँनिर फर्क भनेर चाहिँ, जहाँनिरबाट तिमी पतित भयो त्यहाँनिर चाहिँ तिमी फर्क, पहिलो प्रेममा फर्क भनेर चाहिँ परमेश्वरले अथवा ख्रीष्ट येशूले यूहन्नालाई, एफेससको मण्डलीलाई त्यहाँनिर देखाउँछ। तिमी फर्केनौ भने, तिमी पश्चाताप गरेनौ भने तिमीलाई चाहिँ म के गर्नेछु, तिम्रो सामदानलाई म हटाइदिनेछु भनेर त्यहाँ येशूले भन्नुभएको छ, होइन? त्यसकारण त्यहाँनिर के गरिदिनुहुन्छ भन्दाखेरि येशूले एफेससको मण्डलीलाई उहाँले चाहिँ, होइन, उसको मिस्टेक्सहरू त्यहाँनिर देखायो। उसको चाहिँ के हुन्छ भन्दाखेरि एलाइनमेन्ट त्यहाँनिर खुस्किराखेको हुन्छ, होइन? एलाइनमेन्ट खुस्किएको हुन्छ। त्यो एलाइनमेन्ट खुस्किएको चाहिँ के थियो भन्दाखेरि चाहिँ, होइन, पहिलो प्रेमलाई उनीहरूले त्यागेको थियो। जुन प्रकारको पहिलो प्रेम उनीहरूले येशूलाई विश्वास गर्दाखेरि एक आपसमा परमेश्वरप्रतिको प्रेम थियो, एक आपसप्रतिको भाइ भाइ दाजुभाइ दिदीबहिनीहरूको बिचमा, होइन, एउटा जुन प्रकारको प्रेम थियो, अनि त्यो प्रेम चाहिँ उनीहरूकोमा बिस्तारै बिस्तारै सेलाउँदै गइराखेको थियो, हराउँदै गइराखेको थियो, होइन? मैले अघि मात्रै एउटा कुरा फेसबुकमा पाएँ, बार्ट अर्मन भन्ने व्यक्ति छ, ऊ खासमा भन्यो भने ऊ चाहिँ एग्नोस्टिक मान्छे हो, पहिला राम्रो क्रिस्चियन हो, अनि ऊ चाहिँ डक्टर भएर, थियोलोजीको डक्टर भएर चाहिँ उसले येशूप्रतिको विश्वास गुमाएको मान्छे। उसले एउटा किताब लेखेको रहेछ, एउटा मान्छेले सेयर गरिराखेको थियो। उसले अर्ली क्रिस्चियनको बारेमा उसले एउटा किताब, त्यस्तो मान्छेले एउटा किताब लेखेको रहेछ। उसले के भन्थ्यो भन्दाखेरि 300-400 एडीसम्म, त्यो बेलासम्म मण्डलीमा यो चुच्चो चुच्चो खालको चर्चहरू थिएन, चर्च भवनहरू थिएन। त्यहाँनिर मानिसहरू चाहिँ घर घरमा भेला हुन्थे, होइन? घर घरमा उनीहरू चाहिँ सङ्गति गर्थे उनीहरूले चाहिँ। अनि उनीहरू एउटा स्पेसिफिक ठाउँमा उनीहरू चाहिँ मण्डली भवन नबनाइकन चाहिँ उनीहरू चाहिँ के गर्थे भन्दाखेरि चाहिँ भेला हुन्थे। अनि त्यहाँदेखि उनीहरूको बिचमा चाहिँ उनीहरूले चाहिँ एउटा नयाँ कम्युनिटीलाई बनाउँदै थियो भनेर उसले नै भनेको छ। न्यू कम्युनिटीलाई, होइन, एउटा नयाँ समुदायलाई उनीहरूले बनाउँदै थियो। उनीहरूको रिलेसनसिपहरू, उनीहरूको सम्बन्धहरू चाहिँ उनीहरूले कतिसम्म गरे भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ पहिलाको जुन प्रकारको सम्बन्ध थियो, उनीहरूको दाजुभाइसँगको सम्बन्ध थियो, यहुदीहरू यहुदीहरूको बिचको सम्बन्ध थियो, अन्य जातिमा आफ्ना गाउँलेहरूसँगको सम्बन्ध, दाजुभाइहरूको सम्बन्धलाई उनीहरूले त्यहाँदेखि चाहिँ कट गरेर चाहिँ उनीहरूले नयाँ कम्युनिटी, नयाँ सम्बन्ध, नयाँ एउटा समुदायलाई चाहिँ उनीहरूले निर्माण गर्दै थियो। अनि उनीहरूको बिचमा एकदमै दाजुभाइ दिदीबहिनीको जस्तो सम्बन्ध, होइन? अनि त्यहाँनिर नेतृत्व गर्ने अगुवाहरू चाहिँ एउटा फादर जस्तो हुन्थ्यो, त्यो घरको फादर जस्तो हुन्थ्यो उनीहरू चाहिँ। अनि त्यहाँदेखि त्यो मानिसले त्यहाँनिर अगुवा गर्थ्यो, अगुवाई गर्थ्यो। फादरको रूपमा चाहिँ उसले आफ्नो कम्युनिटीलाई माया गरेर, प्रेम गरेर चाहिँ उनीहरूले चाहिँ त्यहाँनिर आफ्नो समुदायलाई चाहिँ उनीहरूले नेतृत्व गर्ने गर्थे। अनि एक आपसको बिचमा, कम्युनिटीमा उनीहरूको बिचमा ठुलो ट्रस्ट थियो, विश्वास थियो, प्रेम थियो भनेर चाहिँ बार्ट अर्मन भन्ने व्यक्तिले चाहिँ उसले अर्ली क्रिस्चियनको बारेमा 300-400 एडीसम्म चाहिँ त्यो प्रकारको मण्डलीहरू थियो भनेर चाहिँ त्यहाँ उसले आफ्नो किताबमा लेखेको छ। त्यो लेख्ने मान्छे को हो भन्दाखेरि चाहिँ एउटा हिस्टोरियन मान्छे हो, जसले पहिला राम्ररी येशूलाई विश्वास गर्थ्यो, पछि उसले चाहिँ, होइन, थियोलोजी धेरै पढ्दै गएपछि उसले येशूप्रतिको विश्वासलाई खुस्काएर अहिले बल्ल बल्ल अलिअलि उसलाई चाहिँ अलिकति एग्नोस्टिक भनेर भन्छ, परमेश्वर चाहिँ हुनुहुन्छ है भनेर उसले विश्वास गर्छ, होइन? अनि तर उसले येशूलाई परमेश्वरको पुत्र हो भनेर, येशू बौरी उठेको हो भनेर उसले आफ्नो विश्वासहरू सबै गुमाइसक्यो। तर त्यो व्यक्तिले पनि चर्चको बारेमा गवाही दिँदाखेरि ऊ एउटा हिस्टोरियन, एउटा थियोलोजीको डक्टर भएकोले गर्दाखेरि उसले पनि चर्चको अवस्था चाहिँ त्यो खालको अवस्था थियो भनेर चाहिँ उसले त्यहाँनिर भनेको छ। त्यो पहिलो प्रेम त्यो प्रकारको थियो उनीहरूको बिचमा, होइन? परमेश्वरप्रतिको प्रेम र एक आपसप्रतिको त्यो प्रेम थियो भनेर चाहिँ अनि बार्ट अर्मनले पनि भनेको छ। त्यो कतिखेरदेखि अलिक खुस्किँदै गयो भन्दाखेरि जब रोमले राष्ट्रिय रिलिजनको रूपमा, धर्मको रूपमा जब घोषणा गर्यो, होइन, कन्स्टन्टाइन पछाडि एउटा जुन समय आयो अनि टोटली रोम चाहिँ एउटा क्रिस्चियन कन्ट्रीमा चाहिँ बदलियो। अनि त्यहाँदेखि चाहिँ त्यो प्रकारको समुदायहरू, कम्युनिटीहरू, त्यो प्रकारको पहिलो प्रेमहरू चाहिँ टोटली हराउँदै गएर मण्डली चाहिँ गिर्दै गयो भनेर चाहिँ ऊ आफैले पनि त्यो कुराहरू लेखेको छ, होइन? त्यसको मतलब के भन्दाखेरि एफेससको मण्डलीमा पहिलो प्रेम थियो उनीहरूमा। ख्रिस्टलाई विश्वास गर्दाखेरि पवित्र आत्मा आइसके पछाडि, होइन, हामीलाई थाहा छ एफेससको मण्डलीमा पावलले गएर त्यहाँनिर 12जना पुरुषहरूलाई, त्यहाँ अब स्त्रीहरू केटाकेटीहरू कति थिए हामीलाई थाहा छैन, 12जना पुरुष भनेर भनेको छ।
होइन, त्यहाँनिर गएर पावलले चाहिँ बप्तिस्मा दिने यूहन्नाको बप्तिस्मा मात्रै लिएर बसेको हुन्छ। अनि तिमीहरूले पवित्र आत्मा पायो भन्दाखेरि हामीले थाहा छैन भनेर भने, कसमा बप्तिस्मा भयो? हामीले यूहन्नाको बप्तिस्मामा। अनि उसले येशूलाई प्रचार गर्छ, येशूको नाउँमा बप्तिस्मा दिन्छ। अनि त्यहाँदेखि हात राखेर प्रार्थना गर्दाखेरि त्यही बेलामा पवित्र आत्माको बप्तिस्मा उनीहरूले पाउँछ, अन्य भाषा बोल्छन्, अगमवाणी बोल्छन्। यो प्रकारको मण्डली थियो एफेससको मण्डली, होइन। अनि उनीहरू एकदमै पहिलो प्रेमले भरिएका थिए, दान वरदानले भरिएका मण्डलीहरू थियो। तर के भयो भन्दाखेरि अनि उनीहरू हिँड्दै जाँदाखेरि लगभग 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 होइन, एफेससको मण्डली भनेको धन्नै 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 50, लगभग भनौँ 45-50 वरिपरितिर चाहिँ पावलले त्यहाँनिर सुरुवात गरेको मण्डली हो त्यहाँनिर, होइन। अनि त्यस पछाडि गएर झन्डै झन्डै 40-50 वर्ष पछाडि पुग्दाखेरि भनेको मतलब यूहन्नाले झन्डै झन्डै नाइन्टिजतिर चाहिँ के गर्यो भन्दाखेरि 1995तिर उसले प्रकाश पद्मस टापुमा पाउँदाखेरि भन्नुको मतलब 40-45 वर्ष पछाडि चाहिँ त्यो मण्डली कस्तो भयो भन्दाखेरि चाहिँ पहिलो प्रेम उनीहरूले त्यागे, होइन। अनि त्यो कतिखेर थाहा भयो उनीहरूलाई राम्रै छु जस्तो लागिराखेको थियो, होइन। तर उनीहरूलाई त्यो कतिखेर थाहा भयो भन्दाखेरि चाहिँ उनीहरूलाई कतिखेर थाहा भयो भन्दाखेरि चाहिँ जब यूहन्नाले पवित्र आत्माले ख्रीष्ट येशूको प्रकाश पाएपछि अनि ख्रीष्ट येशूले चाहिँ मात्रै जब देखाउनु भयो, देखाइसके पछाडि के भयो भन्दाखेरि उनीहरूलाई थाहा भयो हामी पहिलो प्रेमलाई हामीले त्यागेछौँ भनेर। अब त्यहाँनिर येशूले त्यो मण्डलीलाई के गर्दै हुनुहुन्छ भन्दाखेरि रिएलाइन गर्दै हुनुहुन्छ, तिमीहरूले पहिलो प्रेमलाई त्यागेका छौ, होइन। अनि पहिलो प्रेमलाई त्यागेको कारणले गर्दाखेरि अब तिमीहरू कहाँबाट पतित भयो, तिमीहरूको पतित भएको ठाउँ छ, तिमीहरू गिर्दै गएको ठाउँ छ, कहाँबाट भयो, त्यहीँबाट चाहिँ तिमीहरू पश्चाताप गरेर चाहिँ रिएलाइन हुनुपर्छ। अनि मात्र म तिमीहरूमा सामदान हटाउँदिनँ, नत्र भने म सामदान हटाउँछु भनेर चाहिँ येशूले त्यसरी भन्नुभएको छ। रिएलाइनमेन्टको सिजन भनेको चाहिँ यो रिएलाइनमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि यतिखेर परमेश्वरसँग प्रभु मलाई तपाईँ परमेश्वरले तपाईँको आत्माद्वारा देखाउन सुरु गर्नुहोस्, होइन। मैले तपाईँलाई पहिलो प्रेममा, तपाईँले मलाई दिनुभएको जिम्मेवारीहरूमा, मेरो सम्बन्धहरूमा, होइन, मेरो परिवारसँगको सम्बन्धमा, मेरो मण्डलीसँगको सम्बन्धमा मलाई दिनुभएको, होइन, मलाई दिनुभएको जुन सेवकाईको जिम्मेवारीहरू छ, होइन, अनि पहिला जुन प्रकारले एउटा जोसमा, एउटा जुन प्रकारले मैले चाहिँ जुन किसिमले एउटा जोस र जाँगरको साथमा, इमान्दारिताको साथमा चाहिँ मैले तपाईँको सेवा गर्थेँ, मान्छेहरूसँग म डिल गर्थेँ, मान्छेहरूसँग म सेवकाई गर्थेँ, परिवारसँग हिँड्दै जाँदा, इभन तपाईँ र मैले सेवकाईमा मात्रै होइन, जबमा पनि, काममा पनि, बिजनेसमा पनि, तपाईँ र मेरो स्कुलहरूमा, तपाईँ र मेरो कलेजहरूमा जुन प्रकारले तपाईँ र मैले चाहिँ पहिलो पटक जुन प्रकारले ख्रिस्टलाई पाउँदाखेरि हामीले कामहरू गर्थ्यौँ, सेवकीहरू गर्थ्यौँ, जबहरू गर्थ्यौँ, बिजनेसहरू गर्थ्यौँ, हरेक हरेक क्षेत्रहरूमा यदि तपाईँ र मैले चाहिँ होइन परमेश्वरले दिनुभएको जुन एउटा जिम्मेवारी छ, त्यो जिम्मेवारीभन्दा पर हामी चाहिँ गएका छौँ भने, होइन, त्यो जिम्मेवारीलाई त्याग्दै गएका छौँ भने परमेश्वरलाई यतिखेर प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँले मलाई यो बेलामा तपाईँले मलाई देखाउनुहोस्, यो बेलामा तपाईँले मलाई देखाउनुपर्छ, होइन। तपाईँलाई मलाई जसरी यूहन्नालाई तपाईँले देखाउनु भयो मण्डलीको अवस्था, सातवटा मण्डलीको अवस्थाको बारेमा, सातवटा मण्डलीलाई तपाईँले हेर्नुभयो भने त्यो मण्डलीमा के राम्रो कुराहरू थियो, के नराम्रो कुरा थियो, होइन, हरेक मण्डलीहरूमा प्राय। अनि त्यहाँदेखि त्यो मण्डलीहरूलाई अनि त्यहाँनिर यूहन्नाद्वारा के गर्दै हुनुहुन्छ भन्दाखेरि त्यो उनीहरूको भित्री अवस्थालाई देखेर चाहिँ परमेश्वरले अब रिएलाइन गर्दै हुनुहुन्छ, तिमीमा यो कमी छ, तिमीमा यसमा पश्चाताप गर, अनि त्यहाँदेखि चाहिँ फेरि पनि तिमी फर्केर आऊ भनेर चाहिँ सातवटै मण्डलीलाई त्यहाँनिर चाहिँ परमेश्वरले अथवा ख्रीष्ट येशूले यूहन्नालाई प्रकाश दिएर चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि रिएलाइन गर्नुहुन्छ। रिएलाइन भनेको चाहिँ त्यो होइन, अनि हामी ओरिजिनल पहिलाको अवस्थामा फर्केर आउनु, जहाँनिर परमेश्वरले तपाईँ र मलाई राख्नुभएको छ। अझ होइन, हामी यहाँनिर चाहिँ नक्सा र डिजाइनको, न्यू टेस्टामेन्ट प्याटर्नको, बिब्लिकल प्याटर्नको, प्रिन्सिपलको हामी कुरा गर्छौँ होइन। यहाँनिर चाहिँ परमेश्वरले मण्डलीलाई नयाँ करारको मण्डलीमा चाहिँ यसरी हामीले सेवा सङ्गति गर्नुपर्छ, नयाँ करारको मण्डली यसरी चल्नुपर्छ, नयाँ करारको मण्डलीमा यो प्रकारको विश्वास र प्रेम र होइन दान वरदानको कुराहरू हुनुपर्छ, नयाँ करारको मण्डलीमा नेटवर्किङ यसरी गर्नुपर्छ, नयाँ करारको मण्डली चाहिँ होइन, मण्डली चाहिँ यो तरिकाले होइन लिडरसिपहरू चल्नुपर्छ, यो खालको अगुवाहरू हुनुपर्छ, नयाँ करारको मण्डलीमा चाहिँ एक आपसको मण्डलीको सम्बन्ध यो प्रकारको हुनुपर्छ, प्रेरितहरूको होइन ओभरसाइटमा हुनुपर्छ, एल्डर्सहरूले चाहिँ यसरी गर्नुपर्छ भनेर चाहिँ न्यू टेस्टामेन्ट प्याटर्नको हामीले जुन कुराहरू गर्दैछौँ होइन। अनि कहिलेकाहीँ हामी के हुन्छ भन्दाखेरि चाहिँ सेवकैमा मानिसहरूको प्रेसरले गर्दाखेरि, परिस्थितिले गर्दाखेरि होइन, विभिन्न प्रकारको उतार चढावले गर्दाखेरि कतिजना प्रेरितहरूले, कतिजना अगुवाहरूले अथवा अगमवक्ताहरूले, कतिजना एल्डर्स अथवा पास्टर्सहरूले चाहिँ सेवकै गर्दै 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 जाँदाखेरि सुरुमा एकदमै उनीहरूसँग जोस हुन्छ, उनीहरू कम्प्रोमाइज गर्दैनन् होइन। उनीहरूले चाहिँ एक्ज्याक्टली परमेश्वरको वचन अनुसार, जस्तो परमेश्वरको वचनको सिद्धान्त छ त्यही अनुसार, जस्तो नक्सा परमेश्वरले उनीहरूलाई परमेश्वरको वचनबाट दिनुभएको छ, एक्ज्याक्टली उनीहरूले के गरिराखेका हुन्छन् भन्दाखेरि उनीहरूले त्यो तरिकाले सेवकै गरिराखेका हुन्छन्। अनि अलिकति पर हिँड्दै जाँदाखेरि हिँड्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि त्यहाँनिर परीक्षाहरू आउँछ, टेस्टहरू आउँछ, अभिलाषाहरू आउँछ होइन। अनि त्यहाँदेखि अलिकति पर गइसकेपछि मान्छेहरूको प्रेसर आउँछ, मान्छेहरूको थ्रिटेनहरू आउँछ होइन। अनि त्यहाँदेखि विभिन्न प्रकारले चाहिँ हामीलाई कि चाहिँ सङ्कटले, कि चाहिँ प्रशस्तताले, कि चाहिँ मान्छेहरूको दबावले, अनि कि चाहिँ आफै अभिलाषामा परेर विभिन्न किसिमले चाहिँ के हुँदै जान्छ भन्दाखेरि चाहिँ अब अलिकति हामी चाहिँ परमेश्वरको वचनको सिद्धान्तहरू, परमेश्वरको वचनबाट चाहिँ हामी खुस्किँदै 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 जान्छौँ होइन। परमेश्वरको वचनलाई अलिकति त्याग्दै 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 हामी जान्छौँ। अनि त्यो बेलामा हामीलाई थाहा हुँदैन, बिस्तारै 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 हाम्रो चाहिँ होइन नक्सा बदलिँदै गरेको, अनि हाम्रो गाह्रो इँटाहरू चाहिँ बाङ्गो बाङ्गो हुँदै गरेको, हाम्रो नक्साहरू चाहिँ अर्को अर्को हुँदै गरेको होइन। घरको जुन चाहिँ आर्किटेक्चरले चाहिँ नक्सा कोर्ने व्यक्तिले जस्तो घरको नक्सा दिएको छ एक्ज्याक्टली त्यस्तो बन्नुपर्नेमा बनाउने मान्छेहरूले चाहिँ होइन, मिस्त्रीहरूले के गरे, सिभिल इन्जिनियरहरूले के गरे भन्दाखेरि चाहिँ अब उनीहरूले चाहिँ अलिअलि नक्सा मिच्दै गए, अलिअलि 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 गर्दै गर्दै गएको हुन्छ। अनि भरे अनि सबै त्यो चेक गर्दाखेरि, जाँच गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ त्यो घर चाहिँ नक्साभन्दा अर्को बनिराखेको हुन्छ। यहाँ एउटा मैले इक्जाम्पल दिँदाखेरि होइन, त्यसरी नै हामी सेवकै गर्दै जाँदाखेरि पनि, हामी हिँड्दै जाँदाखेरि पनि होइन, हामी पहिलो प्रेममा हुन्छ, एकदमै प्रार्थना गर्छौँ, वचनहरू अध्ययन गर्छौँ, हामी सङ्गतिमा गइराखेका हुन्छ, हामी भित्र त्यो जोसहरू हुन्छ, त्यो बिस्तारै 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 हराउँदै गइराखेको हुन्छ होइन। तर हामीलाई त्यतिखेर के लाग्छ भन्दाखेरि होइन, म त ठिकै छु, म ठिकै गर्दैछु, म राम्रै छु, म चर्च गइराखेको छु, मैले बाइबल पढिरहेको छु, मैले पाप गरेको छुइनँ, मैले गल्ती गरेको छुइनँ होइन, म परमेश्वरको नजरमा ठिकै छु, यी सबै कुराहरू चाहिँ लागिराखेको हुन्छ होइन हामीलाई चाहिँ। अनि हो एक्ज्याक्टली यहाँनिर चाहिँ परमेश्वरको आत्माले रिएलाइनमेन्टको समयमा तपाईँ र मलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ होइन, परमेश्वरले नै हामीलाई प्रकाश दिनुपर्छ, परमेश्वरले देखाउनुपर्छ उहाँको आत्माले। अनि उहाँको आत्माले देखाउँदाखेरि कहिलेकाहीँ परमेश्वरको वचन सुन्दै गर्दाखेरि हामीले त्यो कुराहरू होइन, परमेश्वरको दासहरूबाट हाम्रो आत्मामा त्यो प्रकाशहरू आउँछ। कहिलेकाहीँ हामीलाई ड्रिमहरूद्वारा आउँछ, कहिलेकाहीँ प्रोफेटिक वर्डद्वारा आउँछ, कहिलेकाहीँ भिजनहरूद्वारा आउँछ, कहिलेकाहीँ वचनहरू पढ्दै गर्दाखेरि, कहिलेकाहीँ परिस्थितिहरू पनि त्यस्तो खालको आउँछ, सिचुएसनहरू त्यो खालको आउँदै गर्दाखेरि चाहिँ अनि तपाईँ र मलाई थाहा हुन्छ, ओहो मैले त यहाँनिर चाहिँ होइन, म अलिकति मैले चाहिँ के गरेछु, मैले एलाइनमेन्ट चाहिँ गुमाएछु, म अहिले अलिकति अनि म चाहिँ परमेश्वरले राखेको ठाउँभन्दा, परमेश्वरको वचनभन्दा अलिक पर गएछु, मेरो हृदय अलिकति तर्केर गएछ, मेरो जीवनहरू अलिक तर्केर गएछ भनेर जब तपाईँ र मलाई थाहा हुन्छ अनि त्यो चाहिँ परमेश्वरलाई देखाउन सुरु गर्नुहुन्छ। अनि त्यतिखेर फेरि पनि तपाईँ र मैले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि रिपेन्टेन्स गर्नुपर्ने हुन्छ, पश्चाताप गर्नुपर्ने हुन्छ। त्यसकारण हरेक थुप्रै क्षेत्रहरूमा तपाईँ र मलाई परमेश्वरले चाहिँ रिएलाइनमेन्टको समयमा, यो समयमा चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले तपाईँ र मलाई देखाउन सुरु गर्नुहुन्छ। मलाई उदाहरण, म एउटा उदाहरण दिन चाहन्छु मेरो जीवनकै बारेमा। म हङकङमा आएर म एकदमै सेवकै भन्दा बढी सेवकै गर्ने मान्छे, म एकदमै ज्यादा म जबमा 7वटा रेस्टुरेन्टलाई हेर्नुपर्ने एउटा जबमा म एकदमै त्यो डुबिराखेको बेलामा होइन, जबमा चाहिँ म काममा एकदमै ज्यादा म डुबिराखेको बेलामा त्यहाँनिर के भयो भन्दाखेरि म आफूलाई ठिकै छु जस्तो लाग्यो, मैले कुनै गल्ती गरेको छुइनँ, म बाइबल पढ्थेँ, सङ्गति जान त्यति पाइराखेको थिइनँ कामले गर्दाखेरि होइन। अनि त्यहाँदेखि तर मेरो भित्रको बर्डनहरू, मेरो भित्रको प्यासनहरू चाहिँ अब सेवकै भन्दा पनि के भयो भन्दाखेरि चाहिँ अलिकति बढी जबतिर, अलिकति बढी यतातिर भयो होइन। अनि त्यहाँदेखि त्यो हुँदै गर्दाखेरि म आफूलाई के लाग्थ्यो भन्दाखेरि मैले जानेको छु, मैले बुझेको छु, म ठिकै छु होइन। कतिजनाले मलाई सङ्गतिमा बोलाउनुहुन्थ्यो अनि मैले त्यहाँदेखि उनीहरूलाई भन्थेँ होइन म ठिकै छु, मैले राम्रै गर्दैछु, मैले भ्याएको छुइनँ, म भ्याएँ भने आउँछु भनेर चाहिँ मैले यसरी भन्ने गर्थेँ। अनि त्यतिखेर बाइबल पढ्दै गर्दाखेरि त्यहाँनिर चाहिँ एउटा सर्डिसको मण्डलीलाई येशूले के भन्नुभएको छ भन्दाखेरि चाहिँ सर्डिसको मण्डलीको बारेमा येशूले के भन्नुभएको छ भन्दाखेरि उहाँले चाहिँ भनेछ होइन, तिम्रो कामहरू मैले सिद्ध भेटाएको छैन भनेर त्यहाँनिर भन्नुभएको छ है। उहाँले के भन्नुभएको छ भन्दाखेरि तिम्रो कामहरू मैले परमेश्वरको सामुन्ने मैले सिद्ध भेटाएको छैन होइन, त्यसकारण पश्चाताप गर होइन, यहाँ यो सर्डिसमा पनि सेता वस्त्र लगाएका मानिसहरू छन् होइन भनेर चाहिँ मर्न लागेको कुरालाई जोगाऊ भनेर चाहिँ त्यहाँनिर सर्डिसको मण्डलीलाई भनेको छ। अनि त्यो वचनले मलाई भित्र आत्मामा छुन्थ्यो है, अरे मैले त ठिकै गर्दैछु, म त राम्रै छु, मैले त्यस्तो कुनै गल्ती गरे जस्तो त छुइनँ होइन, म ठिकै छु, सही छु जस्तो लाग्छ। तर पनि भित्र परमेश्वरको आत्माले त्यो वचन अध्ययन गर्दै गर्दाखेरि ओहो मेरो कामहरू त परमेश्वरको सामने सिद्ध छैन कि क्या हो होइन। अनि म यसो हेर्छु, म आफूलाई म ठिकै छु जस्तो लाग्छ, मैले मेरो परिवारलाई मैले मेरो जिम्मेवारी पुरा गरिरहेको छु, जब गरेर होइन सपोर्ट गरिराखेको छु, सङ्गति जान पाइराखेको छुइनँ, तर पनि म प्रभुमै छु, म विश्वास, म ठिकै गर्दैछु जस्तो मलाई लागिराखेको थियो होइन। तर त्यहाँनिर त्यो वचनले के भन्छ भन्दाखेरि मैले तिम्रा कामहरू परमेश्वरको सामने सिद्ध पाएको छुइनँ होइन, मर्न लागेको कुरालाई जोगाऊ होइन, अनि तिमीले चाहिँ सेता वस्त्रहरू पहिराखेका मान्छेहरू छन्, अनि ती मान्छेहरूसँग चाहिँ होइन ती मान्छेहरू विजय हुनेछन् भनेर भनेको छ। अनि त्यो वचनले मलाई छुइसके पछाडि पछि मैले थाहा पाएँ, ओहो त्यो त परमेश्वरको आत्माले मलाई रिएलाइनमेन्ट गर्दै हुनुहुँदो रहेछ होइन। मैले साँच्चै मलाई त्यो बेलामा सही छु भन्ने लागेको थियो, तर मैले के गरेँ भन्दाखेरि परमेश्वरले मलाई जुन योजनाको लागि पृथ्वीमा बोलाउनु भएको थियो, जुन काम गर्नका लागि मलाई परमेश्वरले हङकङमा लानुभएको थियो, जुन सेवकै गर्नका लागि परमेश्वरले मलाई हङकङमा लानुभएको थियो, अनि त्योदेखि तर्केर चाहिँ मैले चाहिँ अर्कै कुराहरू गरिराखेको रहेछु होइन। मैले चाहिँ अरू नै कुराहरू त्यहाँनिर गरिराखेको रहेछु। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ मैले गर्दै गरेँ, मेरो विश्वास राम्रो थियो, मैले कुनै पापहरू गर्ने कुरा, गल्ती गर्ने कुरा यता त्यता गरेको थिइनँ होइन। मैले तर सङ्गति जान मात्रै मैले पाइराखेको थिइनँ, अनि मलाई ठिकै छु जस्तो लाग्थ्यो, तर त्यो मेरो विचार रहेछ, त्यो मेरो सोचाइ रहेछ। अनि मैले के गरेँ भन्दाखेरि होइन पछि मैले थाहा पाएँ, ओहो मेरो एलाइनमेन्ट चाहिँ खुस्केको रहेछ होइन। म चाहिँ वास्तवमा मैले चाहिँ परमेश्वरको सेवा गर्नुपर्ने रहेछ। मैले चाहिँ परमेश्वरले मलाई जुन उद्देश्यको लागि हङकङमा पठाउनु भयो, त्यो हङकङमा चाहिँ मैले गर्नुपर्ने मेरो जिम्मेवारीहरू रहेछ, मैले पुरा गर्नुपर्ने कामहरू रहेछ, त्यो चाहिँ मैले नगरेको रहेछु। मैले चाहिँ त्यो नगरेर मैले आफ्नै काम अरू नै कामहरू गर्दै गर्दाखेरि चाहिँ होइन परमेश्वरको आत्माले मलाई फेरि पनि रिएलाइनमेन्ट गर्नका लागि भन्नुभएको रहेछ भनेर मैले थाहा पाएँ। अनि यस्तो कन्डिसनमा अहिले थुप्रै मानिसहरू हुनुहुन्छ, हेर्नुहोस् थुप्रै मानिसहरू हुन्छ। यो बेलामा जब परमेश्वरले रिएलाइनमेन्ट भन्दै गर्दाखेरि सबैलाई तपाईँले आफूलाई एकपटक भित्र छामेर हेर्नुभयो भने, तपाईँले आफूलाई आफूलाई सोच्नुभयो भने म ठिकै गर्दैछु जस्तो लागिराखेको हुन्छ हेर्नुहोस् होइन। तपाईँहरू मैले अहिले यहाँ प्रश्न गरेँ भने तपाईँहरू सबैले 100%ले के भन्नुहुन्छ भने होइन म ठिकै गर्दैछु, म सही ठाउँमै छु, म सही ठाउँमै हिँड्दैछु, म सही कुराहरू गर्दैछु भनेर नै लागिराखेको हुन्छ। तबसम्म जबसम्म परमेश्वरको आत्माको प्रकाशले भित्र तपाईँमा ज्योति आएर चाहिँ होइन तपाईँलाई र मलाई हामीलाई चाहिँ परमेश्वरको आत्माले प्रकटीकरण गर्नुहुन्न तबसम्म हामीलाई चाहिँ म ठिकै छु जस्तो लागिराखेको हुन्छ, म सही दिशामा हिँडिराखेको छु, मैले गर्दै गरेको सेवकाई, मैले गर्दै गरेको जिम्मेवारी, मेरो जीवनशैलीहरू होइन, मेरो हृदयहरू सबै कुराहरू ठिकै छु जस्तो लागिराखेको हुन्छ। अनि तबसम्म जबसम्म चाहिँ परमेश्वरको आत्माले खुद रूपमा यो एलाइनमेन्टको समयमा चाहिँ परमेश्वरको आत्माले प्रकाश दिनुहुन्छ, भित्र तपाईँ र मलाई भन्नु सुरु गर्नुहुन्छ, हामीलाई हामी चुकेको ठाउँहरू, हामीले गर्नुपर्ने कुराहरू होइन, परमेश्वरको योजना चाहिँ मेरो जीवनमा यो रहेछ भनेर परमेश्वरले देखाउन सुरु गर्नुहुन्छ। अनि त्यतिखेर चाहिँ जब देखाउन सुरु गर्नुहुन्छ अनि त्यतिखेर चाहिँ तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ आफूले आफूलाई होइन परमेश्वरको सामने गएर चाहिँ रिएलाइनमेन्ट गर्ने समय एउटा ठुलो डिसिजनको समय हो। वास्तवमा चाहिँ रिएलाइनमेन्ट त्यसै हुँदैन, परमेश्वरको आत्माले प्रकटीकरण गर्नुहुन्छ अनि त्यहाँदेखि चाहिँ हामी परमेश्वरतिर फर्किनु पर्ने हुन्छ। अनि एउटा ठुलो डिसिजन हो हेर्नुहोस्। अनि यो डिसिजन कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ हामी चाहिँ धेरै पर सेवकैमा, धेरै पर बिजनेसमा, धेरै पर जबमा, धेरै पर हामी चाहिँ धेरै पर घुसिसकेका हुन्छौँ। कस्तो हुन्छ भन्दाखेरि लुतलाई सदोम र गमोरा चाहिँ अब स्वर्गदूतले अब त्यहाँ परमेश्वरले आगो पठाएर चाहिँ अब खत्तम गर्न लागेको छ होइन। अब भनौँ न बिहानी पख चाहिँ अब त्यो दिनमा के हुँदैछ भन्दाखेरि सदोम र गमोरा चाहिँ ध्वंस आउन लागिराखेको छ, आगो र गन्धक जजमेन्ट आउन लागिराखेको छ, तर लुतलाई थाहा छैन होइन। लुतको पनि त्यहाँनिर के हुन्छ भन्दाखेरि उसको चाहिँ मिसएलाइनमेन्ट भइराखेको हुन्छ होइन। उसले त वास्तवमा सदोम र गमोरालाई कस्तो देख्छ भन्दाखेरि परमेश्वरको बगैँचा जस्तो देखिराखेको हुन्छ होइन। उसले यसो माथिबाट आँखा उठाएर हेर्दाखेरि होइन, उसले छान्दाखेरि चाहिँ सदोम र गमोरालाई चाहिँ सुन्दर परमेश्वरको बगैँचा जस्तो देखिराखेको हुन्छ। त्यहाँभित्र के छ भन्ने कुरा उसलाई थाहा थिएन होइन। उसले परमेश्वरको राडारलाई गुमाएको थियो। उसको राडार को थियो भन्दाखेरि चाहिँ परमेश्वरको राडार, उसको लागि राडार चाहिँ को थियो भन्दाखेरि अब्राहम थियो होइन।
अब्राहमसँग परमेश्वर बोल्नुहुन्थ्यो, लुतसँग परमेश्वर बोल्नु भएको थिएन। धार्मिकता भन्ने कुराहरू, परमेश्वरका कुराहरू लुतले अब्राहमसँग सिकेको थियो, परमेश्वरले सिधै लुतसँग बोल्नु भएको थिएन उसको जीवनमा, होइन? अनि उसले चाहिँ अब्राहमसँग सम्बन्ध कायम गर्दै गर्दाखेरि परमेश्वरले जे कुरा अब्राहमलाई भन्नुहुन्थ्यो त्यही कुराहरू लुतले पनि त्यो एप्लाई गर्थ्यो। अनि ऊ धर्मी हुन्थ्यो, ऊ सही दिशामा ठिक तरिकाले सही ठाउँमा ऊ हिँडिराखेको हुन्थ्यो। तर जब उसको चाहिँ एलाइनमेन्ट खुस्किन्छ, जब उसको सम्बन्ध चाहिँ अब्राहमसँग खुस्किन्छ अनि अब्राहमसँग तोडिन्छ, अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि उसले चाहिँ आफ्नै दृष्टिकोणमा, आफ्नै आँखाले, परमेश्वरको आँखाले होइन, उसको आफ्नै आँखाले हेर्न सुरु गर्छ। अनि उसले सदोम र गमोरालाई चाहिँ होइन, उसले राम्रो देख्छ, सुन्दर देख्छ त्यहाँनिर चाहिँ। अनि सदोम र गमोरामा अनि उसले छानेर चाहिँ त्यहाँ जाँदै गर्दाखेरि सुरुमा सदोम र गमोरा भित्र बस्दैन, ऊ चाहिँ छेउछेउमा बस्छ, भित्र एकैपटक त्यो सहरमा सिटीमा ऊ छिर्दैन, बाहिर बाहिर बसेको हुन्छ। अनि त्यस पछाडि बिस्तारै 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 सदोम र गमोरालाई नष्ट गर्ने बेलामा ऊ के हुन्छ भन्दाखेरि त्यो सदोम र गमोराको ऊ चाहिँ नाइके, त्यहाँको नाइके भएर बसेको हुन्छ। बिस्तारै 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 ऊ सहरभित्र छिर्छ, त्यहाँको मान्छेहरूसँग उसले चाहिँ अब रिजाउन सुरु गर्छ। त्यहाँको मान्छेहरूसँग बस्दै गइसके पछाडि, सङ्गत गर्दै गइसके पछाडि चाहिँ त्यहाँको नाइके बन्छ। अनि त्यो ठाउँ भनेको दुष्ट ठाउँ थियो, त्यो चाहिँ समलिङ्गीहरूको ठाउँ हो। परमेश्वरले त्यो ठाउँलाई होइन उहाँले चाहिँ क्रोध पठाउन लाग्नु भएको थियो। अनि लुत यति साह्रो मिसएलाइन भएको थियो, यति साह्रो ऊ चाहिँ, तर बाइबलले के भन्छ भन्दाखेरि लुत अझै पनि धर्मी थियो होइन। ऊ धर्मी हुँदा हुँदै पनि उसले चाहिँ बाटो गुमाएको थियो होइन। ऊ चाहिँ वास्तवमा अब्राहमसँग हुनुपर्थ्यो, कनान देशमै हुनुपर्थ्यो, अनि ऊ चाहिँ त्यो प्रकारको एउटा लस उसले बेहोर्नु पर्ने थिएन। तर के भयो भन्दाखेरि चाहिँ ऊ धर्मी हुँदा हुँदै पनि, उसले राम्रो जीवन परमेश्वरको सामुन्ने जिउँदा जिउँदै पनि के हुन्छ भन्दाखेरि होइन, उसले चाहिँ दृष्टि गुमाएको हुन्छ, उसले भिजन गुमाएको हुन्छ, परमेश्वरले नभनेको ठाउँमा हुन्छ, उसले रोजेको ठाउँमा हुन्छ त्यहाँनिर चाहिँ होइन। अनि त्यहाँदेखि उसलाई त्यो कुराहरू थाहा हुँदैन, अनि थाहा हुँदैन, अनि यति साह्रो ऊ डुबेको हुन्छ त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ स्वर्गदूतहरू पठाएर चाहिँ उसलाई सदोम र गमोराबाट तानेर निकालेर चाहिँ उनीहरूलाई त्यहाँबाट के गर्नुपर्ने हुन्छ, धपाउनु पर्ने हुन्छ। किनभने धार्मिकताको कारणले गर्दाखेरि परमेश्वरले के गर्नुभयो, लुत र उसको परिवारलाई उहाँले मार्न सक्नु भएन होइन। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ऊ चाहिँ त्यहाँबाट निस्किन मान्दैन, त्यो ठाउँबाट निस्किन मान्दैन, के आउँदैछ उसलाई थाहा हुँदैन, यति साह्रो भाँसिएको हुन्छ सदोम र गमोरामा होइन। ऊ चाहिँ आफै चाहिँ ऊ चाहिँ अब के हुन्छ भन्दाखेरि उसको नाश हुन लागिराखेको हुन्छ। अनि परमेश्वरले स्वर्गदूत पठाएर उसलाई तानेर निकाल्नु पर्ने हुन्छ। हेर्नुहोस् होइन, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ हामी त्यो ठाउँमा पुगिराखेका हुन्छौँ। हेर्नुहोस्, परमेश्वरले नभनेको कुराहरू हाम्रो आफ्नै इच्छाहरूमा, आफ्नै योजनाहरूमा, सेवकै आफ्नै तरिकाले, बिजनेस आफ्नै तरिकाले, जब आफ्नै तरिकाले, व्यवहारहरू आफ्नै तरिकाले होइन, परमेश्वरले नभनेको कुरा हामीलाई जे ठिक लाग्छ त्यही कुराहरू निर्णय गर्दै गइराखेका हुन्छौँ। अनि हामी यति साह्रो भाँसिराखेका हुन्छौँ, मिसएलाइन भइराखेका हुन्छौँ। अनि त्यहाँबाट हामी आफै निस्किन धेरै पटक तपाईँ र मलाई के भइराखेको हुन्छ भन्दाखेरि एकदमै गाह्रो भइराखेको हुन्छ होइन। अनि परमेश्वरले लुतलाई त के गर्नुभयो भन्दाखेरि सदोम र गमोरामा आफ्नो दूतहरूलाई पठाएर लुतलाई निकालेर ल्याउनु भयो होइन। कतिपटक तपाईँ र मेरो जीवनमा पनि के हुन्छ भन्दाखेरि हामीलाई त्यहाँबाट निकाल्नका लागि परिस्थितिहरूमा यस्तो खालको परिस्थिति ल्याइदिनुपर्छ, त्यहाँबाट चाहिँ हामीलाई चाहिँ तानेर निकाल्नु पर्ने हुन्छ। एलाइनमेन्ट गर्दै गर्दाखेरि कहिले न कहीँ परमेश्वरले त्यो कामहरू पनि गर्नुहुन्छ। त्यसो हुँदाखेरि यो सिजनमा, यो ऋतुमा परमेश्वरले हरेक विश्वव्यापीका मण्डलीका मानिसहरूलाई परमेश्वरले एउटा मौका, एउटा अवसर, एउटा ग्रेस होइन, लुतको जीवनमा स्वर्गदूत पठाएर चाहिँ परमेश्वरले के गर्नुभयो, ठुलो अनुग्रह गर्नुभयो। उसलाई त्यो ठुलो दण्डबाट चाहिँ सदोम र गमोरालाई आगोबाट, गन्धकबाट परमेश्वरले बचाउनु भयो। परमेश्वरले लुतलाई के गर्दै हुनुहुन्थ्यो भन्दाखेरि सुरक्षा गर्दै हुनुहुन्थ्यो। अनि त्यो एउटा परमेश्वरको ठुलो अनुग्रह थियो होइन। अनि परमेश्वरले सातवटा मण्डलीलाई यूहन्नालाई दर्शन दिएर त्यो मण्डलीलाई कहाँनिर पश्चाताप गर्नुपर्छ भनेर परमेश्वरले एउटा अनुग्रह पठाएर चाहिँ के गर्नुभयो भन्दाखेरि एलाइनमेन्ट परमेश्वरले गर्दै हुनुहुन्थ्यो। अनि यो सिजनमा पनि परमेश्वरले विश्वव्यापी रूपमा तपाईँ र मलाई के गर्दै हुनुहुन्छ भन्दाखेरि परमेश्वरको आत्माले प्रकाश दिएर, परमेश्वरको आत्माले बोलेर, दासहरू परमेश्वरका जनहरू बोलेर, अनि परिस्थितिहरूद्वारा बोलेर चाहिँ परमेश्वरले तपाईँ र मलाई आइदर तपाईँ र मलाई पश्चाताप गरेर ठुलो निर्णय गर्न, आफै निर्णय गरेर परमेश्वरतिर फर्किनका लागि, पश्चाताप गरेर फर्किनका लागि परमेश्वरले तपाईँ र मलाई भन्दै हुनुहुन्छ कि चाहिँ कतिजना धर्मी मान्छेहरू, इमान्दार मान्छेहरूलाई लुतलाई जस्तो परमेश्वरले त्यो खालको परिस्थितिबाट चाहिँ परमेश्वरले छुट्याउने जबरजस्ती उहाँले के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँले छुट्याएर निकाल्दै हुनुहुन्छ। त्यो चाहिँ कस्तो मान्छेको लागि भन्दाखेरि चाहिँ जो मान्छे चाहिँ धार्मिकतामा खडा भइराखेको छ त्यस्तो मान्छे चाहिँ मिसएलाइनमेन्टमा हुँदै गर्दाखेरि पनि परमेश्वरले तिनीहरूलाई होइन एउटा परिस्थितिहरू ल्याएर हल्लाएर सिचुएसनहरू, सम्बन्धहरू विभिन्न किसिमले चाहिँ अनि उहाँले के गर्दै हुनुहुन्छ भन्दाखेरि हल्लाएर चाहिँ परमेश्वरले चाहिँ एलाइनमेन्टमा परमेश्वरले चाहिँ ल्याउँदै हुनुहुन्छ। त्यस कारण यो ऋतुमा परमेश्वरले तपाईँ र मलाई ल्याउँदै गइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि म अलिकति अझै म अगाडि बढ्नेछु। म अलिकति परमेश्वरको वचनहरूबाट परमेश्वरले कसरी कुन तरिकाले यो ऋतुमा, यो सिजनमा चाहिँ परमेश्वरले एलाइनमेन्ट गर्दै हुनुहुन्छ, म तपाईँलाई अझ बढी परमेश्वरको वचनहरूबाट देखाउँदै जानेछु होइन। यहाँ म तपाईँलाई पावर पोइन्टबाट सेयर गर्नेछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, पहिला न्यु इयरको कुरा हो यो एलाइनमेन्टको समय। अनि अब एलाइनमेन्ट भनेको एकदमै कहिलेकाहीँ गाह्रो हुन्छ। हामीले बाँधिराखेको कुरालाई भत्काएर चाहिँ हामी ठिक दिशामा, निशानामा हामीले हिर्काउनु पर्ने हुन्छ। हाम्रो निशानाहरू खुस्किएको छ भने, निशाना हामीले ठिक ठाउँमा साधेको छैनौँ भने हामीले राइट समयमा साध्ने समय हो। रिएलाइनमेन्ट भनेको होइन रेस्टोरिङ हो, यो चाहिँ प्रोसेस अफ चाहिँ होइन हाम्रो पोलिसीहरू, हाम्रो सबै कुराहरू बदल्ने एउटा समय हो, यसको परिभाषा। अनि रिएलाइनमेन्टको अरू कुराहरू यहाँनिर छ। मान्छेलाई सम्बन्धलाई रिएलाइनमेन्ट गर्दै हुनुहुन्छ। अनि यहाँनिर मैले मेन वचनहरू मैले उत्पत्ति 26 अध्यायबाट अस्ति हामीले एकपटक हेरेको थियौँ, लुका 15बाट आज हामी हेर्नेछौँ, गलाती 4:4-7लाई हामी हेर्नेछौँ, रोमी 8:17लाई, जकरिया भयो भने हामीसँग जकरियाको पुस्तकबाट 12:7-9, जकरियाको 8:20-30बाट आज हामी विशेष गरिकन हामी हेर्नेछौँ। अनि अस्ति मैले यो redigging the Abrahamic well to I होइन to Isaac's 100-fold harvest भनेर चाहिँ उत्पत्ति 26 अध्यायबाट अस्ति मैले एल बेथेलमा मैले यो कुराहरू बोलेको थिएँ। अझै यो कुरालाई अलिक डिटेलमा जानुपर्छ जस्तो मलाई लागिराखेको छ, कुनै बेलामा समय भयो भने यहाँनिर यिनीहरूको बारेमा। अनि आज चाहिँ हामी अलिकति लुका 15 अध्यायलाई हामी हेर्नेछौँ। त्यहाँनिर चाहिँ होइन from prodigal son to adoption sonship, त्यहाँ भनेको चाहिँ त्यहाँनिर हामीले एउटा उडन्त पुत्रको बारेमा हामी त्यहाँनिर हेर्छौँ होइन। उडन्त पुत्रहरूको बारेमा त्यहाँनिर हराएको भेडा, हराएको सिक्का अनि उडन्त पुत्रको बारेमा अलिकति हामी त्यहाँनिर हेर्छौँ। अनि उडन्त पुत्रहरूको बारेमा हामीले हेर्दै गर्दाखेरि चाहिँ मैले यसको शीर्षकमा के गरेको छु भन्दाखेरि रिएलाइनमेन्टको समयमा from prodigal son to adoption भनेको चाहिँ अनि उडन्त पुत्रबाट चाहिँ धर्मपुत्र होइन, उडन्त पुत्रबाट चाहिँ धर्मपुत्रमा बदलिने कुराहरू एलाइनमेन्ट भएको कारणले गर्दाखेरि मैले यसलाई त्यो नामाकरण मैले गरिराखेको थिएँ। हामी हेर्दै जानेछौँ। अनि यहाँनिर तपाईँ हामीले हेऱ्यौँ भने प्रोडिगलको बारेमा अलिकति हामी डिटेलमा एकछिनमा हामी हेर्नेछौँ। यहाँनिर जब तपाईँ र मैले एलाइनमेन्टको समयमा हामीले उत्पत्ति 15 अध्यायलाई हामीले हेर्दै गयौँ भने यहाँ के देख्छौँ भन्दाखेरि उत्पत्ति 15 अध्यायमा हराएको भेडाको बारेमा अलिकति हामी हेर्दैछौँ। हराएको सिक्काको बारेमा पहिला हामी हेरौँ। यहाँ के देख्छौँ भन्दाखेरि लस्ट, हराएको मान्छे होइन, हराएको भेडा। तब उहाँको वचन सुन्नलाई सबै समूहहरू, महसुल उठाउनेहरू, पापीहरू उहाँको नजिक आए। अनि फारसी र शास्त्री यसो भन्दै गनगनाए, अनि यस मानिसले पापीलाई ग्रहण गर्दछ र तिनीहरूसँग खान्छ। अनि येशूले उहाँले एउटा दृष्टान्त तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये कुन चाहिँ मानिस होला जससँग 100 भेडाहरू छन्, तीमध्ये एउटालाई हरायो भने 99लाई उजाड स्थानमा छोडेर त्यस हराएकोलाई नभेटाउन्जेल त्यसको पछि लाग्दैन। अनि त्यसपछि त्यसलाई भेटाएपछि उसले रमाउँदै त्यसलाई आफ्नो काँधमा माथि राख्छ। अनि घरमा आएर उसले आफ्ना साथीहरू छिमेकीले यसो भन्दै भेला गर्दछ, मसँग आनन्द गर, किनकि मैले मेरो हराएको भेडालाई भेटाएको छु। र म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चातापको खाँचो नभएको 99 धर्मीहरूको निम्ति भन्दा पश्चाताप गर्ने एकजना पापीहरूको निम्ति आनन्द मनाइनेछ। हराएको सिक्का अथवा कुन चाहिँ स्त्री होली जससँग 10वटा सिक्का छन्, एउटा सिक्का हराई भने बत्ती बालेर घर बडारी बडारी त्यसलाई नभेटाउन्जेल यत्न गरेर खोज्दिन र? अनि जब उनले त्यो भेट्टाउँछे तब त्यसले आफ्नो साथीहरू छिमेकीहरूलाई यसो भन्दै भेला पार्दछे, मसँग आनन्द गर, किनकि मैले हराएको त्यो सिक्का मैले भेट्टाएको छु। म तिमीहरूलाई भन्दछु, यही प्रकारले पश्चाताप गर्ने एउटा पापीको निम्ति परमेश्वरका दूतहरूको सामु आनन्द हुनेछ। यहाँनिर हराएको भेडा र हराएको सिक्काको बारेमा हामी हेर्दैछौँ एलाइनमेन्टको सिजनमा। यहाँनिर लस्ट, हराएको भनेर चाहिँ भनेको छ। यहाँनिर हेर्नुहोस्, यहाँ त्यस पछाडि भरे हामी हेर्दछौँ। यहाँनिर हुन त यहाँनिर हराएको छोरो भनेर भन्छ, इङ्ग्लिसमा प्रोडिगल भनेर भनेको छ। लस्ट, हराएको र प्रोडिगलमा चाहिँ फरक रहेछ। हेर्नुहोस्, लस्ट हराएको र प्रोडिगलको शब्द फरक रहेछ। हराएको यहाँनिर हेर्नुहोस्, यहाँ येशूले एउटा उखान यहाँनिर भन्दै हुनुहुन्छ परमेश्वरको राज्यको बारेमा भन्दै गर्दाखेरि एउटा भेडा हरायो अनि त्यो भेडालाई चाहिँ खोज्नका लागि त्यो भेडाको गोठालो के गर्छ भन्दाखेरि 99वटालाई चाहिँ खर्कमा नै राखेर यहाँनिर के गर्दैछ, एउटालाई खोज्नका लागि यो गोठालो जाँदैछ। अर्को अथवा यहाँ हराएको सिक्काको पनि कुरा गर्दाखेरि एउटा स्त्रीले आफ्नो बहुमूल्य सिक्का हरायो उसले चाहिँ, हैन, बहुमूल्य उसले के गर्यो भन्दाखेरि सुनको सिक्का हुनुपर्छ, मोतीको सिक्का हुनुपर्छ, उसले हरायो। दुइटै एउटै खालको उखान हो यो चाहिँ। यता भेडा गोठालोले के गर्दैछ भन्दाखेरि हराएको भेडालाई खोज्दैछ भने यहाँनिर चाहिँ हराएको सिक्का जसले हरायो त्यो मालिकले चाहिँ के गर्दैछ, त्यो स्त्रीले चाहिँ हराएको सिक्कालाई खोज्दैछ। मैले यो तपाईँलाई किन भन्दैछु भन्दाखेरि एलाइनमेन्टको समयमा परमेश्वरले अहिले विश्वव्यापी रूपमा मण्डलीमा के भएको छन् भन्दाखेरि थुप्रै मानिसहरू चाहिँ अहिले हराएको अवस्थामा छ, हेर्नुहोस्, लस्ट अवस्थामा छ। हेर्नुहोस् है, मैले अहिले यहाँनिर अझै मैले उडन्त पुत्रको बारेमा मैले भनेको छुइनँ, उडन्तको बारेमा अहिले छेमा हामी कुरा गर्नेछौँ। यहाँ मैले हराएको लस्ट भनेर चाहिँ मैले यहाँनिर भन्दैछु, हेर्नुहोस्, हराएको, होइन। अनि त्यो हराउने कुरा के हुन्छ भन्दाखेरि दुईटा कारणले गर्दाखेरि हुन्छ। एउटा गोठालोको कारणले गर्दाखेरि हराउँछ भने एउटा आफ्नै कारणले गर्दाखेरि पनि हराउँछ। एलाइनमेन्टको समयमा परमेश्वर अहिले विश्वव्यापी रूपमा चर्चहरूमा, मण्डलीहरूमा यति धेरै मान्छेहरू, कतिजना मण्डली गइराखेका छन्, कतिजना मण्डली गइराखेका छैनन्, उनीहरू एउटा लस्टको अवस्थामा, हराइराखेको अवस्थामा छ अहिले, हेर्नुहोस्। अनि मैले भने हराउने काम चाहिँ आइदर मालिकको कारणले गर्दाखेरि, मालिकको केयरलेसले गर्दाखेरि, गोठालोको केयरलेसले गर्दाखेरि, कि चाहिँ खुद भेडाको कारणले गर्दाखेरि के भइराखेको हुन्छ, हराउने काम चाहिँ भइराखेको हुन्छ। हेर्नुहोस्, त्यसै हराउँदैन, होइन, त्यसै हराउँदैन। अनि हराउनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हराउनु भनेको चाहिँ जुन भेडा चाहिँ गोठबाट, गोठालोबाट जङ्गलमा हराएर बसेको हुन्छ। अझ मैले चित्रमा देख्दाखेरि त त्यो एउटा भेडा चाहिँ खाडलभित्र चाहिँ होइन हिँड्दै गर्दाखेरि, चर्दै गर्दाखेरि उसको मिस्टेकले गर्दाखेरि हो अथवा गोठालोले नदेखेर हो, के भयो भन्दाखेरि खाडलभित्र चाहिँ अल्झेर बसिराखेको मैले एउटा चित्र मैले कतैतिर कार्टुनमा मैले देखेको थिएँ। कुनै कारणले गर्दाखेरि हरायो। हराउँदै जाँदाखेरि गोठालोलाई थाहा भएन त्योमा त्यहाँनिर चाहिँ हराइराखेको चाहिँ भरे खर्कमा काउन्ट गर्दै गर्दाखेरि 100वटा हुनुपर्नेमा 99वटा छ, एउटा छैन। अनि यो सिचुएसनमा, यो बेलामा यो गोठालोले के गर्दैछ भन्दाखेरि 99वटालाई चाहिँ बगालभित्रै, खर्कभित्रै थुनेर चाहिँ यो गोठालो चाहिँ असल गोठालो भएकोले गर्दाखेरि अब एउटालाई 99लाई उसले छोडेर अब एउटालाई के गर्दैछ, एउटालाई खोज्नको लागि जाँदैछ। हराएको सिक्का पनि त्यो स्त्रीले चाहिँ सबै कामहरूलाई छोडेर चाहिँ उसको बहुमूल्य सिक्का हराएको हुन्छ, त्यो सिक्का खोज्नतिर अब ऊ लाग्छ। किन भन्दाखेरि परमेश्वरले रिएलाइनमेन्टको समयमा, यो टाइममा परमेश्वरले विश्वव्यापी मण्डलीमा एक्ज्याक्टली यो कुराहरू परमेश्वरले गर्दै हुनुहुन्छ। हेर्नुहोस्, एक्ज्याक्टली यो कुराहरू परमेश्वरले गर्दै हुनुहुन्छ। यहाँ हराएको भन्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ विदाउट डाइरेक्सन, हराएको भेडाले दिशा नै थाहा हुँदैन, ऊ जङ्गलमा कहाँ जाने जाने, हेर्नुहोस्, होइन, नो रिलेसनसिप, उसको सम्बन्ध हुँदैन, ऊ एक्लै हुन्छ त्यहाँनिर।
हराइसके पछाडि भरे गएर सिंहहरूले, बुवासोहरूले होइन, त्यहाँनिर चाहिँ हुडारहरूले, जङ्गली पशुहरूले अब उसलाई भेडालाई के गर्छ? आक्रमण गर्छ। नो रिलेसनसिप, हेर्नुहोस्, उसको कुनै सम्बन्ध, अरू भेडासँगको सम्बन्ध, गोठालोसँगको सम्बन्ध अब छुट्यो होइन। नो लिडरसिप, उसको जीवनमा हराउनु भनेको चाहिँ उसको जीवनमा नेतृत्व अब छैन, ऊ एक्लै छ, नेतृत्वविहीन भएर बसेको छ, ऊ दिशाविहीन भएर बसेको छ, ऊ चाहिँ अब दर्शनविहीन भएर बसेको छ। हेर्नुहोस्, ऊ होइन त्यो अवस्थामा बसेको छ। हराउनु भनेको चाहिँ त्यो। हेर्नुहोस्, जब एउटा भेडा हराउँछ, एउटा सिक्का हराउँछ, अथवा अब यसलाई तपाईँ र मैले अहिले प्रेजेन्ट चर्चमा ल्याउँदाखेरि एउटा विश्वासी जब लस्ट अवस्थामा, हराएको अवस्थामा चाहिँ ऊ पुग्छ, उसले चाहिँ के गरेको हुन्छ भन्दाखेरि उसले चाहिँ दर्शनहरू, प्रकाशहरू, डाइरेक्सनहरू, सम्बन्धहरू होइन, ऊ चाहिँ अनि लिडरसिपहरू, नेतृत्वहरू, सबै कुराहरू चाहिँ उसले चाहिँ के गरिराखेको हुन्छ त? गुमाएर बसिराखेको अवस्थामा हुन्छ। हेर्नुहोस्, आइदर यो चर्चभित्र हरेक हप्ता शनिबार आइतबार सङ्गतिमा आउने विश्वासी पनि हुनसक्छ, हराएर बसेको हुनसक्छ। हराउनु भनेको चाहिँ के हो भन्दाखेरि होइन, ऊ चाहिँ विभिन्न कारणले गर्दाखेरि उसँग लिडरसिप, ऊ नेतृत्वसँग सम्बन्धमा छैन, अरू विश्वासीसँगको सम्बन्धमा छैन, ऊ भिजनविहीन, दर्शनविहीन भएर बसेको छ, ऊ डाइरेक्सनविहीन भएर बसेको छ, कहाँ जानुपर्ने, के गर्नुपर्ने, कसो गर्नुपर्ने केही पनि अवस्थामा पुगेको छैन। ऊ आइदर चर्चभित्र हरेक हप्ता सङ्गतिमा आएको पनि हुनसक्छ अथवा ऊ चाहिँ सङ्गतिविहीन भएर बसिराखेको पनि हुनुपर्छ। धेरै पटक हामी के भन्छौँ भन्दाखेरि सङ्गतिविहीन भएर बसिराखेकोलाई मात्रै हराएको भनेर भन्छौँ। होइन, सङ्गतिविहीन भएर बसिराखेको, कुनै कनेक्सन, सम्बन्ध होइन, कसैसँग सम्पर्क नभइकन बसेकोलाई पनि हराएको भनेर भनिन्छ भने जो मानिसहरू चाहिँ मण्डलीभित्र पनि छन्, उनीहरू चोट लागेको कारणले गर्दाखेरि, पेनको कारणले गर्दाखेरि, दर्दको कारणले गर्दाखेरि, विभिन्न कारणले, गोठालोसँगको होइन, कुनै विश्वासीहरूसँगको चोट लागेर, उनीहरूसँग समस्या भएर, उनीहरूसँग प्रब्लमहरू भएर, गोठालोहरूसँगको प्रब्लमले गर्दाखेरि अथवा गोठालोले उनीहरूलाई हर्ट र एब्युज र पेनको कारणले, विभिन्न कारणले गोठालोहरूले चाहिँ, अनि अघि मैले भने दुईटा कारण हुन्छ, एउटा चाहिँ गोठालोको कारणले गर्दाखेरि हराएको हुन्छन्, अनि एउटा चाहिँ होइन, एउटा चाहिँ आफै हराएको पनि हुनसक्छ। हेर्नुहोस्, अनि यो कन्डिसन चाहिँ अहिले विश्वव्यापी मण्डलीमा छ। लस्ट सिप, भेडाहरू धेरै हराइराखेका छन् यो बेलामा। हेर्नुहोस्, यहाँ तपाईँ र मैले इजिकेलको पत्रमा, तपाईँ र इजिकेलको पुस्तकमा तपाईँ र मैले हामीले हेऱ्यौँ भने इजिकेल 34 अध्यायमा यहाँनिर गोठाला र भेडाहरूको बारेमा हामीले हेर्दै गर्दाखेरि एक्ज्याक्टली परमेश्वरले पृथ्वीमा यो कामहरू अहिले भइराखेको छ। परमप्रभुको वचन यो मकहाँ आयो, हे मानिसको छोरा, इजरायलका गोठालाहरूको विरुद्धमा यो अगमबाणी तिनीहरूलाई कहेर भन कि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, धिक्कार इजरायलका गोठालाहरूलाई जसले आफ्नै मात्र वास्ता गर्दछन्। अहिलेको चर्चको अवस्थामा तपाईँलाई बताउँदैछु, यहाँनिर गोठालाहरूको अवस्था हेर्नुहोस् है। के गोठालाहरूले भेडाको वास्ता गर्नुपर्ने होइन र? तिमीहरू दही खान्छौ, उनको वस्त्र लगाउँछौ, मोटा मोटा पशुहरू मार्छौ, तर बगाललाई चाहिँ तिमीहरू वास्तै गर्दैनौ। तिमीहरूले दुर्बललाई बलियो पारेका छैनौ, बिमारीलाई निको पारेका छैनौ, घाइतेलाई मलमपट्टि लगाइदिएका छैनौ, तिमीहरू बाटो बिराएकालाई बाटोमा ल्याएका छैनौ, हराएकोलाई खोजेका छैनौ। यहाँनिर हेर्नुहोस् है, गोठालोको काम। यहाँ अघि तपाईँ र मैले लुका 15 अध्यायमा हामीले के यहाँनिर हेऱ्यौँ भन्दाखेरि चाहिँ यो गोठालो चाहिँ असल गोठालो भएको कारणले गर्दाखेरि हराएकोलाई खोज्न गइराखेको छ। कसरी भन्दाखेरि 99वटा जो चाहिँ गोठमा सुरक्षित भएर बसेका छन् तिनीहरूलाई छोडेर चाहिँ हराएको चाहिँ लाई एउटालाई भए पनि खोज्नका लागि त्यो जङ्गलमा कहाँनिर खर्कमा कुन ठाउँमा हरायो। यहाँनिर युकेमा हामीले हेर्दै गर्दाखेरि चाहिँ खर्क हुँदो रहेछ, आफ्नो आफ्नो खर्क हुँदो रहेछ, पुरा जङ्गलमा आफ्नो आफ्नो सिमाना हुन्छ अनि हरियो चर हुन्छ, त्यहाँनिर भेडाहरू चाहिँ होइन त्यहाँनिर चरिराखेका हुन्छन्, आफ्नो आफ्नो सबैको खर्क हुँदो रहेछ त्यहाँनिर चाहिँ होइन। एकदमै तपाईँहरूले यहाँनिर माथिबाट आकाशबाट हेऱ्यो भने हरियो देखिन्छ, त्यो सबै भेडाहरूको खर्क हो कि चाहिँ त्यो चाहिँ खेती किसानहरूले खेती गर्ने ठाउँ एकदमै सुन्दर छ यहाँनिर होइन, त्यस्तो हुँदो रहेछ यहाँनिर चाहिँ। अनि यो गोठालोले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यहाँनिर हराएको भेडालाई खोज्न जान्छ, 99वटालाई छोडेर एउटालाई।
किन भन्दाखेरि अहिले परमेश्वरले एक्ज्याक्टली रिएलाइनमेन्टको समयमा विश्वव्यापी मण्डलीमा परमेश्वरले अहिले यो कामहरू गर्दै हुनुहुन्छ। किन? किन भन्दाखेरि थुप्रै भेडाहरू चाहिँ के भएका छन् भन्दाखेरि चाहिँ उनीहरू हराएर बसेका छन्, हर्ट भएर बसेका छन्, सम्बन्धविहीन भएर बसेका छन्, एक आपसमा उनीहरू चाहिँ प्रब्लम भएर बसिराखेका छन्, एब्युज भएर बसिरहेका छन्। यहाँनिर इजिकेल 34 अध्यायमा हेर्दाखेरि इजरायलका गोठालाहरूलाई, जसलाई परमेश्वरले गोठालाको रूपमा जिम्मेवारी दिनुभएको थियो, यिनीहरूले ठिकसँग काम नगर्दाखेरि के भएको छन् भन्दाखेरि भेडाहरू चाहिँ होइन, भेडाहरू चाहिँ यहाँनिर बरालिएका छन्। भेडाहरूले हराएको भेडालाई उनीहरूलाई खोजेका छैनन्। यहाँनिर के भन्छ भन्दाखेरि तिमीहरूले दुर्बललाई बलियो पारेका छैनौ, बिमारीलाई निको पारेका छैनौ, होइन। गोठालोको काम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ गोठालोको काम भनेको चाहिँ हेरचाह गर्ने काम हो त्यो, होइन। गोठालो भनेको पास्टरको वरदान भएको मात्रै यहाँ मैले भनिरहेको छुइनँ है, पास्टरलाई मात्रै भनिरहेको छैन। यहाँनिर चाहिँ हरेक जति पनि नेतृत्व गर्ने मानिसहरू छन्, परमेश्वरले उनीहरूलाई गोठालो भनेर भन्नुहुन्छ। अनि गोठालोको जिम्मेवारी के हो भन्दाखेरि चाहिँ उसको जिम्मेवारी, उसलाई परमेश्वरले किन जिम्मेवारी दिएको छ भन्दाखेरि उसको कर्तव्य चाहिँ भेडाहरूको हेरचाह गर्नु, होइन। प्रेरित हो भने प्रेरितको वरदान अनुसार हेरचाह गर्नु, अगमवक्ता हो भने अगमवक्ताको वरदान अनुसार हेरचाह गर्नु, पास्टर हो भने पास्टरको वरदान अनुसार हेरचाह गर्नु, शिक्षक हो भने शिक्षकको वरदान अनुसार, सुसमाचार प्रचारक हो भने सुसमाचार प्रचारक, एल्डर अथवा डिकन अथवा जेसुकै होस्, उनको जिम्मेवारी, उनको वरदान, त्यो अनुसार भेडाहरूको हेरचाह गर्नुपर्ने हुन्छ। तर यहाँनिर इजरायलको बारेमा इजिकेललाई परमेश्वरले दर्शन देखाउँदै हुनुहुन्छ। परमेश्वरले जसलाई भेडा गोठालोको रूपमा नियुक्त गरेको थियो, त्यो भेडाको गोठालोले चाहिँ आफ्नै मात्र वास्ता गरे। भेडाहरूबाट उनीहरूले दुध खाए, दही खाए, ऊन कत्रे न्यानो बनाए, भेडा मारेर खायो, होइन, भेडाबाट आफू चाहिँ पोसियो, मोटा मोटा भए। तर यिनीहरूले चाहिँ भेडालाई उनीहरूको जिम्मेवारीलाई चाहिँ अब यहाँनिर के गर्दैछ त, जिम्मेवारीलाई चाहिँ उनीहरूले चाहिँ बेवास्ता गरिराखेको छ। यहाँनिर जिम्मेवारी पुरा गरिराखेको छैन। हेर्नुहोस्, अनि यो जिम्मेवारी पुरा नगर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भेडाहरू चाहिँ अब यहाँनिर हराए, भेडाहरू चाहिँ बाटो बिराए, भेडाहरू चाहिँ लस्ट सिप भए। अब उनीहरू दिशाविहीन भए, उनीहरू लिडरसिप नेतृत्वविहीन भए, उनीहरू दर्शनविहीन भए। उनीहरूले चाहिँ अब होइन कहाँ जानुपर्ने, के गर्नुपर्ने, कसो गर्नुपर्ने, त्यति मात्र। यहाँनिर के भनेको छन्, तिनीहरूले निर्दय त्यहाँ यहाँनिर बाटो बिराएका ल्याएका छैनौ, हराएकालाई खोजेका छैनौ, तिनीहरूले तिमीहरूलाई निर्दयता र कठोरताको साथ शासन गरेका छौ भनेको छ। हेर्नुहोस्, गोठालाहरूले निर्दयतापूर्वक कठोरताका साथ शासन गर्दाखेरि चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि धेरै भेडाहरूलाई चोट लाग्यो, हर्ट भयो, एब्युज भयो, मिसयुज भयो त्यहाँनिर चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको नजरमा चाहिँ यिनीहरू चाहिँ लस्ट भए, उनीहरू हराए, उनीहरू दिशाविहीन भए, होइन। उनीहरू चाहिँ हरियो चौरमा, हरियो खर्कमा राम्रो किसिमले होइन उनीहरूको चाहिँ हेरचाह आउनु पर्नेमा गोठालाहरूलाई चाहिँ होइन परमेश्वरले दिएको जिम्मेवारी नपुग्दै गर्दाखेरि, जिम्मेवारी अनुसार नगर्दाखेरि चाहिँ उनीहरूले के भयो भन्दाखेरि चाहिँ यो भेडाहरू चाहिँ यहाँनिर हराइराखेका छन्। यसरी तिनीहरू छरपष्ट भए, किनकि तिनीहरूको गोठाला नै थिएन। गोठाला थियो, तर यहाँ परमेश्वरले के भन्दैन भन्दाखेरि तिनीहरूको गोठाला थिएन भनेर भन्दैछ। हेर्नुहोस् होइन, जब तिनीहरू छरपष्ट भए तब तिनीहरू जङ्गली जनावरका शिकार भए। मेरा भेडाहरू बाटो बिराएर पहाडहरू र हरेक अल्को डाँडाहरूमा गए। तिनीहरू सारा पृथ्वीभरि नै छरपष्ट भए, कसैले तिनीहरूको खोजी अथवा सोधपुछ गरेनन् भनेको छ। हेर्नुहोस् त, सोधपुछ गरेनन्, खोजी गरेनन्। यो खालको कन्डिसन अहिले मण्डलीमा, विश्वव्यापी मण्डलीमा छ। हेर्नुहोस्, अनि परमेश्वरले अहिले विश्वव्यापी मण्डलीमा परमेश्वरले यो खालको अवस्था, गोठालाहरूको यो खालको अवस्था छ, अनि भेडाहरूको पनि त्यो खालको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ, हराएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले रिएलाइनमेन्ट अब यहाँनिर परमेश्वरले गर्दै हुनुहुन्छ। हेर्नुहोस्, इजरायलको समयमा एक समयमा गोठालाहरू जो जिम्मेवारी दिएका थिए उनीहरूले चाहिँ मिसयुज, एब्युज गरे, उनीहरूले ठिक कामहरू नगर्दाखेरि चाहिँ गोठालाहरू थिए, तर यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ गोठाला नै थिएन भनेर भन्दैछ। हेर्नुहोस्, उनीहरू भएको र नभएको एउटै कन्डिसन भएको थियो। किन भन्दाखेरि चाहिँ जुन जिम्मेवारी परमेश्वरले उनीहरूलाई दिएको थियो त्यो जिम्मेवारीबाट उनीहरू चाहिँ मिसएलाइन भए। उनीहरू चाहिँ त्यो जिम्मेवारी उनीहरूले पुरा गर्न सकेनन्। त्यो जिम्मेवारीमा उनीहरूले चाहिँ होइन भेडाहरूको हेरचाह रेखदेख गर्नुपर्नेमा चाहिँ उनीहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ एब्युज गरे, मिसयुज गरे, हर्ट भयो। अनि त्यो कारणले गर्दाखेरि भेडाहरू छरपष्ट भए। भेडाहरू के भयो भन्दाखेरि चाहिँ हराए, यहाँनिर लसिप भनेर यहाँनिर भइराखेको छ। हेर्नुहोस्, हराउने कामहरू भयो त्यहाँनिर।
हराउनु भनेको, लस्ट हुनु भनेको चाहिँ सङ्गति नआउनु मात्रै होइन। हामी यो बढी हामी पहिलाको इभान्जेलिकल सर्कलहरूबाट म्यासेज सुनेका छौँ होइन। हाम्रो पहिला त्यो म्यासेज चाहिँ के भन्दाखेरि सङ्गति नआएकोले गर्दाखेरि हराएको भेडा, हराएको भेडा भनेर चाहिँ हामीले भनिरहेको छौँ, त्यो पनि हो। तर लस्ट हराउनुको अर्थ चाहिँ होइन के हो भन्दाखेरि चाहिँ उनीहरू हर्ट हुनु, उनीहरू पेनमा हुनु, उनीहरू चाहिँ होइन गलत लिडरसिपको कारणले गर्दाखेरि चाहिँ जिम्मेवारी चाहिँ जुन गोठालाले दिएको जिम्मेवारी ठिकसँगले परमेश्वरको वचन अनुसार नगर्दाखेरि होइन, अनि त्यहाँदेखि चाहिँ उनीहरूले चाहिँ मिसयुज एब्युज गर्दा, कठोरतासँग शासन गर्दाखेरि के भयो भन्दाखेरि यी मान्छेहरू निरन्तर चर्चमा आइराखेका छन्, सङ्गतिमा आइराखेका छन्, तर उनीहरूको होइन परमेश्वरसँगको सम्बन्ध भत्केको छ, अगुवासँगको सम्बन्ध भत्केको छ, अरू विश्वासीसँगको सम्बन्ध भत्केको छ, यिनीहरू दिशाविहीन भएर बसेको छ, उनीहरूको सम्बन्ध उनीहरू अगाडि बढ्न सक्दैन, उनीहरू ट्रमामा छ होइन, उनीहरू पेनमा छ, उनीहरू एङ्जाइटीमा त्यहाँ बसिराखेको छ। कारण चाहिँ के हो भन्दाखेरि गोठालाको कारणले गर्दाखेरि। यहाँनिर हेर्नुहोस्, गोठालाको कारणले गर्दाखेरि, गोठालाले दिएको जिम्मेवारी ठिकसँगले नपुग्दाखेरि एक्ज्याक्टली अनि इजरायलमा इजिकेलको समयमा नबुकदनेसरले इजरायलमा इजरायलीहरूलाई बन्धक बनाएर लानुभन्दा अगाडि चाहिँ इजरायलमा यो खालको अवस्था थियो। अहिले पनि पृथ्वीभरि अनि परमेश्वर यो खालको अवस्था चाहिँ अहिले विश्वव्यापी मण्डलीमा छ। धेरै भेडाहरू अहिले चाहिँ हराइराखेका छन्। हेर्नुहोस्, तपाईँले सुन्नुभयो यो हप्ता मात्रै सन ब्लज प्रोफेट, मैले उसको बारेमा सेयर पनि गर्थेँ। एल बेथेल, एउटा बेथेल भन्ने चर्च छ त्यहाँनिर चाहिँ के अरे युएसएमा, नामुद चर्च हो त्यो। उनीहरूले योचोटि सरी भन्यो। हेर्नु, सन ब्लजले चाहिँ अगमबाणी गर्दाखेरि चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ उसले चाहिँ पवित्र आत्मा होइन, उसले चाहिँ होइन, उसले चाहिँ सोसियल मिडियाहरूबाट चाहिँ उसले सबै कुराको इन्फर्मेसन लिएर गर्दो रहेछ। अनि त्यो बेथेलको पास्टर होइन, उहाँको नाम के अरे बिल जोन्सन, अर्को चाहिँ क्रिस वालिटन भन्ने छ। उनीहरूलाई अगाडि नै थाहा थियो तर करेक्सन गरेन। अनि एकजनाले उसलाई एक्सपोज गर्दाखेरि बल्ल गत हप्ता उनीहरूले के गर्यो भन्दाखेरि उनीहरूलाई सरी भन्ने विश्वव्यापी मण्डलीमा सन ब्लजलाई हेर्नुहोस् त, त्यत्रो धेरै विश्वासीहरूले हर्ट र पेनको अवस्थामा आइराखेको छ। हेर्नुहोस्, त्यस्तो थुप्रै आइराखेको छ, थुप्रै पास्टर्सहरू होइन। त्यो सन ब्लजले के गरेको रहेछ भन्दाखेरि थुप्रै ऊ व्यभिचारमा परेको मान्छे रहेछ, त्यो कुराहरू थाहा रहेछ, व्यभिचारको कुराहरू अब अहिले एक्सपोज भएर आयो। हेर्नुहोस् त, अनि त्यसले गर्दाखेरि थुप्रै मानिसहरू अब चर्चविहीन भए होइन। गे पास्टरहरू, लेस्बियन पास्टरहरू अहिले कतिवटा चर्चहरूमा अहिले अर्डाइन गर्दाखेरि त्यो चर्चका मान्छेहरू चाहिँ अहिले चर्चविहीन भएर बसेको छन्। उनीहरू कुनै चर्चमा पनि गएको छैन, उनीहरू हर्ट भएर पेन भएर भइराखेको अवस्था छ। हेर्नुहोस्, विश्वव्यापी मण्डलीमा यो खालको अवस्था छ अहिले। हेर्नुहोस्, चर्चभित्र गोठालाहरूको कारणले गर्दाखेरि, उनीहरूको मिसएलाइनमेन्ट भएको कारणले गर्दा, उनीहरूले गल्ती गर्दाखेरि, उनीहरूले एब्युज र मिसयुज गर्दाखेरि विश्वव्यापी मण्डलीमा ठुलो प्रब्लमहरू आइराखेको छ। हेर्नुहोस्, मण्डलीहरू ठुलो ठुलो रूपमा व्यापक रूपमा स्प्लिट भइराखेको छ, टुक्रिराखेको छ। हेर्नुहोस्, मण्डली टुक्रिने हुँदै हुँदैन भनेर म भन्दिनँ, मण्डली टुक्रिएको छ, फुटेको छ मण्डली। रोमन क्याथोलिक र प्रोटेस्टेन्ट नफुटेको भए हामी तपाईँ र म अहिले हुने थिएनौँ। सधैँ मण्डली फुट्नु गलत होइन, कहिलेकाहीँ मण्डली फुट्नु परमेश्वरको इच्छा हो। हुन त कुनै पनि अगुवालाई, पास्टरलाई मण्डली फुटेको मन पर्दैन, आफ्नो विश्वासी छोडेर गएको फुटेको मन पर्दैन। हेर्नुहोस् होइन, हामीलाई के लागिराखेको हुन्छ भन्दाखेरि विश्वासी चाहिँ मेरै पेवा हो जस्तो लागिराखेको हुन्छ। हुन पनि माया गरेको हुन्छौँ, हुर्काएको हुन्छौँ, पक्का पनि मन दुख्छ होइन, तर हाम्रो पेवा हुँदैन कुनै पनि विश्वासी। यदि हामीले सही किसिमले तपाईँ र मैले दिएको जिम्मेवारी पुरा गरेका छैनौँ भने मुख्य गोठालो ख्रिस्ट येशू हुनुहुन्छ, उहाँले तपाईँ र मेरो विश्वासीलाई, तपाईँ र मेरो भेडालाई जसलाई हामीले हुर्काएका छौँ होइन, हामीले हुर्कायौँ एउटा समयमा, तर अहिले हामीले चाहिँ मिसयुज एब्युज गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरले उनीहरूलाई अर्कोतिर लग्नुहुन्छ। आज चर्च स्प्लिट गरेर, चर्च फुटेर अथवा अर्को चर्चमा परमेश्वरले पठाउनुहुन्छ। किन भन्दाखेरि मुख्य गोठालो उहाँ हो, उहाँको सम्पत्ति, उहाँको चाहिँ भेडा हो, हामी त नियुक्त गरेका मानिसहरू मात्रै हौँ। यो कुरा परमेश्वरले अहिले विश्वव्यापी मण्डलीमा अहिले भइराखेको छ। किन? किन भन्दाखेरि इजिकेल 34 अनुसार गोठालोको कारणले गर्दाखेरि धेरै भेडाहरू चाहिँ गोठभित्रै हराएर बसेका छन्, लस्ट भएर बसिराखेका छन्। परमेश्वरसँगको सम्बन्धमा उनीहरू होइन सम्बन्ध गर्न उनीहरूको भित्रको पीडाले गर्दाखेरि, ट्रमाले गर्दाखेरि होइन, अनि उनीहरूको विश्वासमा, उनीहरूको हरेक कुराहरूमा प्रब्लम आएर उनीहरू हराएर बसिराखेका छन्। त्यो अवस्थामा अहिले छ। हेर्नुहोस्, धेरै चर्चहरू फुटेको छ, धेरै चर्चहरूमा मानिसहरू जान छोडे, किनभने अगुवाको गल्तीहरू, मिस्टेक्सहरू होइन, ठुल्ठुला मिस्टेक्सहरू चाहिँ त्यहाँनिर बाहिर आएको कारणले गर्दाखेरि यो सिचुएसन अहिले पृथ्वीभरि छ। हेर्नुहोस्, जसरी यहाँनिर इजिकेल 34 अध्यायमा इजरायलमा त्यहाँनिर भइराखेको थियो, त्यो खालको अवस्थाहरू अहिले छ। हेर्नुहोस्, त्यही भएर परमेश्वरले एलाइनमेन्ट, रिएलाइनमेन्ट भनेर परमेश्वरले एउटा ऋतु ल्याउनु भएको छ। अब यहाँनिर परमेश्वरले इजिकेलको समयमा हराएको भेडाहरूलाई, आफ्नो भेडाहरूलाई परमेश्वरले कसरी उहाँले चाहिँ अब स्याहार्दै हुनुहुन्छ अथवा एलाइनमेन्ट गर्दै हुनुहुन्छ भन्दाखेरि हेर्नुहोस् है, यसकारण हे गोठाला हो, परमप्रभुको वचन सुन। अब परमेश्वरले एलाइनमेन्ट गर्दाखेरि, परमेश्वरले जब एलाइनमेन्ट गर्नुहुन्छ, परमेश्वरले हराएको भेडाहरूलाई जब वास्ता गर्नका लागि, एलाइनमेन्ट गर्नका लागि, उनीहरूलाई रेस्टोर गर्नलाई, उनीहरूलाई पुनर्स्थापना गर्नका लागि यहाँनिर यो गोठालाको कारणले गर्दाखेरि यहाँ के भयो भन्दाखेरि त्यो भेडाहरू हराए, खरपष्ट भए, उनीहरू एकदमै एब्युज भए, मिसयुज भए। अब यहाँ परमेश्वरले भन्नुहुन्छ, यसकारण हे गोठालाहरू हो, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर भन्नुहुन्छ, जस्तो म जीवित छु, गोठाला नभएका कारण मेरो बगाल लुटिएर जङ्गली जनावरको आहारा भएको छ, किनभने मेरो गोठालाहरूले मेरो बगालको खोजी गरेनन्। यहाँ येशूले भन्नुभएको छ, येशूले आफ्नो बारेमा भन्नुभएको होइन, 99लाई छोडेर उहाँ एउटा भेडालाई खोज्नका लागि जानुभएको छ। हेर्नुहोस्, गोठालोको कर्तव्य हराएको भेडालाई खोज्ने। यहाँनिर तपाईँ र मैले अघि हामी अझ तल हेर्दै गयो भने यहाँनिर परमेश्वरले एलाइनमेन्टको समयमा के गर्दै हुनुहुन्छ अझ स्पष्ट भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, किनकि मेरो गोठालाले मेरो बगालको खोजी गरेनन् र मेरा भेडाहरूको त होइन, तर आफ्नै मात्र वास्ता गरे। त्यसै कारण हे गोठालाहरू, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म गोठालाहरूको विरुद्धमा छु र तिनीहरूले मेरो बगालको लेखा दिनुपर्नेछ। म ती गोठालाहरूलाई बगालको हेरचाह गर्नदेखि हटाइदिनेछु, ताकि गोठालाहरूले अब आफैलाई पोस्याउन नपाउन्। म तिनीहरूका मुखबाट मेरो बगाललाई बचाउनेछु र मेरो भेडाहरू तिनीहरूका निम्ति भोजन हुने छैन भनेर चाहिँ यहाँनिर परमेश्वरले यहाँनिर चाहिँ भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, अब यहाँनिर अनि अलि तलतिर अझै हामीले हेर्दै गयो भने म मेरो भेडाको आफै हेरचाह गर्नेछु 15 पदमा, र तिनीहरूलाई त्यहाँ सुताउनेछु र परमप्रभु परमेश्वर भन्नुहुन्छ, हराएकोलाई म खोज्नेछु। परमेश्वर आफैले खोज्दै हुनुहुन्छ। अब परमेश्वरले कसरी खोज्नुहुन्छ भन्दाखेरि हराएकोलाई म खोज्नेछु, बाटो बिराएकोलाई फेला पारेर म ल्याउनेछु, घाइतेलाई म मलमपट्टि गर्नेछु, लगाइदिनेछु, निर्बललाई बलियो पार्नेछु, मोटा ताजा र बलियाहरूलाई म नष्ट पार्नेछु, बगालको हेरचाह न्यायोचित सित गर्ने गोठालो म हुनेछु भनेर यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ। अनि त्यहाँदेखि परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दाखेरि 23 पदमा, म तिनीहरूको एउटै गोठालो हुनलाई मेरो दास दाउदलाई नियुक्त गर्नेछु, त्यसले तिनीहरूको हेरचाह गर्नेछ, त्यो तिनीहरूको गोठालो हुनेछ। म परमप्रभु तिमीहरूका परमेश्वर हुनेछु र मेरो दास दाउद चाहिँ तिनीहरूको माझमा राजकुमार झैँ हुनेछ। म परमप्रभुले यो भनेको हुँ। 23 र 24 इजिकेलमा हेर्नुहोस्, यहाँनिर परमेश्वरले जुन गोठालाहरूले ठिकसँगले जिम्मेवारी जुन दिएको थियो त्यो नगर्दाखेरि परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दाखेरि म आफै अब मेरो भेडाहरूको वास्ता गर्नेछु, मेरो भेडालाई म खोज्नेछु, मेरो हराएको भेडालाई म खोजेर ल्याउनेछु होइन भनेर परमेश्वरले भन्नुभएको छ। अनि परमेश्वरले जब म आफै खोज्नेछु भनेर भन्दाखेरि चाहिँ यहाँ 23 र 24 पदमा के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ त्यो गोठालाहरू जसले चाहिँ भेडाहरूको हेरचाह गरेका छैनन्, मिसयुज गरेका छन्, छरपष्ट पारेका छन् भेडाहरूलाई, अनि त्यो गोठालाहरूलाई हटाएर अब म आफै के गर्नेछु, म गोठालो गर्नेछु। कसरी उहाँले आफै गोठाला गर्नुहुन्छ त भनेर भन्दै गर्दाखेरि यहाँनिर परमेश्वरले भन्नुभएको छ, म मेरो दास दाउदलाई म नियुक्त गर्नेछु र तिनीहरूले मेरो हेरचाह गर्नेछ र तिनीहरूले गोठालो हुनेछ। म परमप्रभु म तिनीहरूका परमेश्वर हुनेछु। मेरो दास दाउद चाहिँ तिनीहरूको माझमा राजकुमार जस्तै, प्रिन्स जस्तै हुनेछ। म परमप्रभुले भनेको हुँ भनेर यहाँनिर भन्दै हुनुहुन्छ। हेर्नुहोस्, परमेश्वरले रिएलाइनमेन्ट अहिले गर्दै गर्दाखेरि हेर्नुहोस्, परमेश्वरले गोठालोले ठिकसँगले काम नगरेको अनि जुन गोठालालाई परमेश्वरले जिम्मेवारी दिनुभएको थियो तिनीहरूको कारणले गर्दाखेरि बगाल छरपष्ट भएको छ, हराएको छ भने परमेश्वरले अहिले रिएलाइनमेन्टको समयमा के गर्दै हुनुहुन्छ भन्दाखेरि परमेश्वरले गोठालोहरूलाई परमेश्वरले बदल्दै हुनुहुन्छ र दाउद जस्तो गोठालोलाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ। हेर्नुहोस्, रिएलाइनमेन्टको समयमा जब परमेश्वरले म आफै गोठालो गर्छु भनेर भन्दाखेरि परमेश्वरले स्वर्गबाट येशू ख्रीष्ट अहिले पिताको दाहिने हातमा हुनुहुन्छ, उहाँ आएर गोठालो गर्ने होइन, परमेश्वरले दाउद जस्तो हृदय भएको दाउद, यो इजिकेलले यहाँनिर अगमबाणी गर्दै गर्दाखेरि इजिकेल भन्दा दाउद लगभग 300-400 वर्ष अगाडिको हो, हेर्नुहोस्। तर यहाँनिर भन्न खोजेको दाउद जस्तो, दाउदको डेभिडिक आयाम भएको मानिस, नेतृत्व गर्ने मानिस, अर्को शब्दमा भन्दाखेरि जुन चाहिँ मण्डलीमा दाउदको जस्तो हृदय भएका गोठालाहरू छन्, दाउदको जस्तो जिम्मेवारीलाई गहन किसिमले चाहिँ लिने अगुवाहरू छन्, जुन चाहिँ गोठमा चाहिँ दाउद जस्तो मानिसहरूले चाहिँ नेतृत्व गरिराखेका छन्, परमेश्वरले ती विश्वव्यापी रूपमा जुन छरिएर बसेका तितरबितर भएका भेडाहरूलाई, हराएका भेडालाई खोज्दै गर्दाखेरि पहिलो नम्बरमा परमेश्वरले अहिले मण्डलीमा दाउद जस्तो गोठालालाई खडा गर्नुहुन्छ। अनि त्यो गोठमा चाहिँ जुन उसको स्थानीय मण्डली छ, उसको नेटवर्क छ, उसको टिम छ, अनि परमेश्वरले त्यो टिममा चाहिँ परमेश्वरले हराएका वरपरका परपरका भेडाहरू जो हैन खराब अगुवाहरू, खराब गोठालाहरूले नेतृत्व गर्छन्, उनीहरूलाई हटाएर परमेश्वरले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि दाउद जस्तो गोठाला भएको गोठमा अथवा स्थानीय मण्डलीमा, टिममा परमेश्वरले के गर्दै हुनुहुन्छ, तिनीहरूलाई फेरि पनि परमेश्वरले ल्याउँदै हुनुहुन्छ। हेर्नुहोस्, रिएलाइनमेन्टको समयमा रिएलाइनमेन्ट भनेको चाहिँ त्यो परमेश्वरले मण्डलीलाई, आफ्नो मानिसहरूलाई, आफ्नो भेडाहरूलाई, हराएका मानिसहरूलाई जब म खोज्न जान्छु भनेर भन्दाखेरि परमेश्वरको काम गर्ने तरिका चाहिँ गलत मान्छेहरूलाई, गलत गोठालालाई हटाउनुहुन्छ अनि उहाँले दाउद जस्तो गोठालालाई ल्याउनुहुन्छ। अनि दाउद जस्तो गोठालालाई ल्याइसके पछाडि उनीहरूले निर्माण गरेको गोठ स्थानीय मण्डलीमा, चर्चमा, मिनिस्ट्रिजमा, नेटवर्कहरूमा परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ मानिसहरूलाई चाहिँ त्यो हराएको भेडाहरूलाई चाहिँ त्यो मण्डलीद्वारा अथवा त्यो मण्डलीमा अथवा होइन त्यो नेतृत्वमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ, त्यो हराएको भेडाहरूलाई चाहिँ परमेश्वरले ल्याउन सुरु गर्नुहुन्छ। हेर्नुहोस्, त्यही भएर हाम्रो प्रेरित ध्रुव शिष्यज्यूले फिलाडेल्फियाको मण्डली भनेर भनेको कारण चाहिँ त्यो। हेर्नुहोस्, फिलाडेल्फियाको मण्डलीको लागि येशूले के भन्नुभएको छ भन्दाखेरि जससँग दाउदको चाबी छ भनेको छ त्यहाँ। हेर्नुहोस्, फिलाडेल्फियाको मण्डलीलाई होइन, त्यहाँनिर के भन्छ, तिमी परमेश्वरको वचनमा विश्वासयोग्य भएको कारणले गर्दाखेरि भनेर भनेको छ। हेर्नुहोस्, जससँग दाउदको चाबी छ, जसले खोल्छ कसैलाई बन्द गर्न सक्दैन, जसले बन्द गर्छ कसैलाई खोल्न सक्दैन। यशैया 22:22 त्यहाँनिर चाहिँ फिलाडेल्फियाको मण्डलीमा कोट गरेको छ होइन, ख्रीष्ट येशूको बारेमा त्यहाँनिर फिलाडेल्फियाको मण्डलीको बारेमा भन्दै गर्दाखेरि फिलाडेल्फियाको मण्डली परमेश्वरको वचनमा विश्वासयोग्य भयो। फिलाडेल्फियाको मण्डली, त्यहाँको अगुवाहरू, त्यहाँका विश्वासीहरू जे कुरा उनीहरूलाई सुम्पेको थियो जिम्मेवारी, त्यो कुरामा उनीहरू विश्वासयोग्य भए। अनि विश्वासयोग्य हुँदाखेरि परमेश्वरले उनीहरूलाई अधिकार दिनुभयो अनि भन्नुभयो कि के भन्नुभएको छ भन्दाखेरि दाउदको चाबी, दाउदको चाबी भनेर जसले खोल्छ कसैले बन्द गर्न सक्दैन। त्यहाँनिर दाउदको कुरा ल्याएको छ। हेर्नुहोस्, त्यही भएर होइन फिलाडेल्फियाको मण्डली परमेश्वरले अहिले पृथ्वीभरि चाहनुभएको छ भनेर भन्दै गर्दाखेरि हामीले त्यो कुरालाई बुझ्नुपर्ने हुन्छ। हामीले स्याङ्चुअरी, हामीले पवित्र स्थान, शरण स्थान भनेर भनिराखेका छौँ। हामीले कतिले ग्लोबल अल्टर भनेर भन्नुभएको छ। यो शरण स्थानहरू, यो पवित्र स्थानहरू फिलाडेल्फियाको जस्तो मण्डली विश्वव्यापी रूपमा परमेश्वरले किन खडा गर्नुभयो भन्दाखेरि यसरी नै परमेश्वरले अनि रिएलाइनमेन्ट गर्नका लागि धेरै विश्वासीहरू हराइराखेका छन्। यिनीहरू जेन्युन विश्वासी हो, परमेश्वरलाई प्रेम गर्ने मानिसहरू हो, मुक्ति पाएका मानिसहरू चाहिँ गोठालोको कारणले गर्दा, आफ्नै कारणले गर्दाखेरि उनीहरू चाहिँ हर्ट र एब्युज भएर हराएर बसिराखेको अवस्थामा छ। अनि परमेश्वरले भन्नुभएको छ म अब तिनीहरूलाई खोज्छु भनेर भन्दै गर्दाखेरि परमेश्वरले कसरी खोज्नुहुन्छ भन्दाखेरि फिलाडेल्फियाको मण्डली जस्तो त्यसलाई नेतृत्व गर्ने अगुवाहरू र त्यो जस्तो मण्डली, स्याङ्चुएरी, पवित्र स्थान जस्तो होइन मण्डली जहाँनिर दाउद जस्ता नेतृत्व छन्, दाउद जस्ता मानिसहरू छन्, दाउदका हृदय भएका मानिसहरू छन्, जहाँनिर विश्वासयोग्य मान्छेहरू छन्, जे कुराहरू जिम्मेवारी सुम्पेको छ विश्वासयोग्य मानिसहरू छन्, ती मानिसहरू परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि ती हराएका भेडाहरूलाई विभिन्न स्थानीय मण्डलीमा, विभिन्न डिनोमिनेसनमा, विभिन्न चर्चमा हराएका मानिसहरूलाई चाहिँ अब परमेश्वरले खोज्दै हुनुहुन्छ। हेर्नुहोस्, परमेश्वरले खोज्दै गर्दाखेरि म आफै गोठालो गर्छु, म खोज्छु भनेर भन्दै गर्दाखेरि पहिला परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि दाउद जस्तो गोठालालाई तयार गर्नुहुन्छ। अनि त्यो गोठालाले चाहिँ फिलाडेल्फियाको मण्डली जस्तो तयार गोठलाई तयार गर्छन्, स्याङ्चुरी जस्तो शरणस्थानलाई तयार गर्छन्। त्यही भएर हामीले स्याङ्चुरी फिलाडेल्फियाको मण्डली भनेको कारण चाहिँ त्यो पहिला गोठ र गोठाला तयार हुनुपर्छ। अनि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि एउटा समयमा परमेश्वरले रिएलाइनमेन्ट गर्दाखेरि अनि त्यो हराएकालाई खोज्न जाँदाखेरि चाहिँ पहिला गोठ र गोठालो तयार गर्नुपर्ने हुन्छ। अनि जब गोठ र गोठालो तयार हुन्छ, दाउद जस्तो गोठ र गोठालो तयार हुन्छ, फिलाडेल्फियाको मण्डली तयार हुन्छ, अनि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो हराएका भेडाहरूलाई परमेश्वरले खोज्न सुरु गर्नुहुन्छ। अर्को शब्दमा भन्दाखेरि ती मानिसहरूलाई, हराएकालाई के गर्न थाल्नुहुन्छ, त्यो गोठमा परमेश्वरले ल्याउन सुरु गर्नुहुन्छ, जहाँनिर दाउद जस्तो हैन गोठालाहरूले चाहिँ त्यहाँनिर के गरेका छन्, गोठालोको कामहरू गरिरहेका छन्। हेर्नुहोस्, परमेश्वरले यो तरिकाले काम छ, रिएलाइनमेन्टको कामहरू गर्दै गर्दाखेरि परमेश्वरले हैन, परमेश्वरले यो कामहरू गर्नुहुन्छ। यहाँनिर 20 पदमा हेऱ्यो भने यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हेर म आफ्नै मोटा मोटा र दुब्ला दुब्ला भेडाहरूको बिचमा पनि म न्याय गर्नेछु। तिनीहरू, किनभने तिनीहरूले त दुब्लाहरूलाई कुमले घस्दै घचेट्दै सिङले हान्दै तिनीहरूलाई धपाइरहेका छ र छरपष्ट पारिराखेका छौ। म मेरो छरपष्ट भएको बगाललाई बचाउनेछु र तिनीहरूलाई फेरि कहिले लुटिने छैनन्। म भेडाहरूको बिचमा न्याय गर्नेछु। कहिलेकाहीँ गोठालाको कारणले गर्दा मात्रै होइन, मण्डलीमा अलिकति मोटा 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 भेडाहरू हुन्छन्, तिनीहरूले कुमले धकेल्ने कामहरू पनि गर्दो रहेछ होइन। अनि अरू कमजोर भेडाहरू छरपष्ट पनि हुँदो रहेछन्, त्यस्ताहरूलाई पनि म बटुल्छु भनेर परमेश्वरले भन्नुभयो। त्यसको मतलब यहाँनिर चाहिँ होइन, हराउँदाखेरि चाहिँ गोठालोको कारणले, मोटा मोटा भेडाहरूको कारणले, अनि कहिलेकाहीँ आफ्नै कारणले गर्दाखेरि पनि हराइराखेका हुन्छन् मान्छेहरू, आफ्नै मिस्टेक्सले गर्दाखेरि पनि होइन। अनि त्यहाँदेखि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि हराएकोलाई परमेश्वरले चाहिँ खोज्नुहुन्छ। हराएकोलाई परमेश्वरले के गर्नुहुन्छ, यो ऋतुमा परमेश्वरले रिएलाइनमेन्टमा ल्याउँदै हुनुहुन्छ। लस्ट, हराएको। यहाँनिर येशूले भन्नुभएको छ, 99लाई छोडेर एउटा हराएको भेडालाई खोज्नका लागि दाउद जस्तो गोठालो एउटा हराएकोलाई खोज्नका लागि अब यहाँनिर निस्केर जाँदैछ। किन भन्दाखेरि जिम्मेवारीको कारणले गर्दाखेरि एउटा हराएकोलाई खोज्नका लागि। तपाईँले तल प्रोडिगल सन होइन, उडन्त पुत्रको बारेमा हेर्नका लागि पिता खोज्न गएन, पिता खोज्न गएन। उडन्त पुत्र चाहिँ होस खुलेपछि, पश्चाताप गरेपछि फर्केर आयो। यहाँ फरक छ हेर्नुहोस्। आज सायद मेरो विचारमा उडन्त पुत्रको समय आज हामीसँग छैन होइन गर्नका लागि। परमेश्वरले यो ऋतुमा, परमेश्वरले रिएलिमेन्टको समयमा हराएकालाई, चोटपटक लागेकालाई, जेन्युन विश्वासीहरूलाई, भेडाहरूलाई, जुन चाहिँ गोठालोको कारणले, अरू मोटा भेडाहरूको साथीहरूको कारणले गर्दाखेरि, आफ्नै कारणले गर्दाखेरि उनीहरूले मुक्ति पाएका छन्, परमेश्वरलाई प्रेम गर्छन्, तर उनीहरू चाहिँ हराएका छन्। परमेश्वरले दाउद जस्तो गोठालाहरूलाई खोज्नका लागि गोठ र गोठालोलाई परमेश्वरले अहिले रिलिज गर्दै हुनुहुन्छ एलाइनमेन्टको समयमा। एउटा याद गर्नुपर्ने कुरा दाउद जस्तो गोठालालाई के छ भन्दाखेरि हराएकोलाई चाहिँ खोज्ने हो, प्रोडिगललाई, उडन्तरहरूलाई खोज्ने होइन, उडन्तहरूलाई, प्रोडिगलहरूलाई खोज्ने होइन। उडन्त पुत्रलाई खोजेन उसको बाउले, उडन्त पुत्र चाहिँ फर्केर आयो होस खुलेपछि। यहाँ फरक छ हेर्नुहोस्। यो दुई खालका मान्छेहरू भेडा छन् आज, मानिसहरू छन्, पुत्रहरू छन् बाहिर विश्वासीहरू। एउटा हराएको, अर्को चाहिँ उडन्त छन् हेर्नुहोस्, उडन्तहरू, प्रोडिगलहरू, प्रोडिगलहरू होइन, मात्तिएको छोरा भनेर भन्छ। प्रोडिगलको अर्थै भनेको त्यही रहेछ, आफ्नो बाउको धन सम्पत्तिलाई चाहिँ प्रोडिगल भनेको चाहिँ आफ्नो बाउको धन सम्पत्ति अधिकार सबैलाई एब्युज गर्ने, मिसयुज गर्ने, अनि त्यहाँदेखि छोरा चाहिँ होइन अब विद्रोह गर्ने अनि उडाइदिने, उडाउनेलाई उडन्त पुत्र भनेको कारण चाहिँ त्यो रहेछ, धन सम्पत्ति उडाउने, मिसयुज गर्ने, त्यसलाई चाहिँ उडन्त पुत्र भन्दो रहेछ। हेर्नुहोस्, उडन्त भनेको पनि विद्रोही हो त्यो चाहिँ होइन, तयार नभएको छोरा, तयार नभइकन उसले के गर्यो, उसको बाउको सम्पत्ति मागेर गयो।
बाउसँगको सम्बन्ध उसको राम्रो भएन, होइन? उसले दर्शन बाउसँग गएपछि उसले के गर्यो? दर्शन गुमायो, अगुवाई गुमायो, अनि कहाँ पुग्यो भन्दाखेरि बेस्याहरूको हातमा पुग्यो। हेर्नुहोस्, होइन? त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि उसको सबै धन सम्पत्तिहरू सबै कुराहरू के भयो? उसले उडायो। उडन्त पुत्र। हेर्नुहोस्, उडन्तहरूले जहिले पनि के गर्छन् भन्दाखेरि उसको अगुवाहरूको सम्बन्ध, पिताहरूसँगको सम्बन्ध तोडे, किनभने उनीहरूले तोड्छन् नै। कारण के हो भन्दाखेरि ऊ उडन्त हो, मातिएको। उडन्तको अर्थ नै हेर्नुहोस्, उडन्तको अर्थ नै के हो भन्दाखेरि यहाँनिर नेपालीमा के भनेछ भन्दाखेरि उडन्तको अर्थ नै अति व्यय गर्ने भनेको एकदमै ज्यादा एक्सेसिभ पैसा खर्च गर्ने, जथाभावी खर्च गर्ने मातिएको छोरो, बाउलाई नचिन्ने छोरो, मातिएको छोरो, होइन? तयारी नभएको छोरो, केही थाहा नभएको छोरो, होइन? बेहोस हो त्यो। अनि तिनीहरूले के गर्छन् भन्दाखेरि घर छोडेर जान्छन्, सम्बन्ध छोडेर जान्छन्, हराउँछन् तिनीहरू पनि। अनि कहाँ पुग्छन् भन्दाखेरि तिनीहरू चाहिँ सबैभन्दा पहिला चाहिँ तिनीहरू चाहिँ कहाँ पुग्छन् भन्दाखेरि आफ्नो भएको सबै कुरा गुमाउनका लागि चाहिँ बेस्याहरूकोमा पुग्छन्। हेर्नुहोस्, वेश्यावृत्ति गर्नेहरू पैसा जहाँनिर खर्च गर्छ, उडाउने ठाउँमा, मोज मजामा गर्ने ठाउँमा पुग्छ। हेर्नुहोस्, उडन्त पुत्र खालको विश्वासीहरू, सेवकहरू छन् भने अहिले परमेश्वरले राख्नुभएको सम्बन्ध, परमेश्वरले राख्नुभएको गोठ, त्यहाँबाट उनीहरू चाहिँ के गर्छन् भन्दाखेरि जान्छन्। उनीहरू गइसके पछाडि चाहिँ अर्को मिनिस्ट्रीसँग, अर्को मान्छेसँग सम्बन्ध, अर्को चर्चमा जान्छन्, ऊ गर्छन्। अनि त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ पैसा उडाउने ठाउँ हो, वेश्यावृत्ति गर्ने ठाउँ हो। हेर्नुहोस्, घरबाट, पिताको घरबाट, परमेश्वरले राखिदिनु भएको उद्देश्यबाट चाहिँ गइसकेपछि उडन्तहरू जान्छन्। एउटा हराउँछ, लस्ट, विभिन्न अघिका कारणले गर्दाखेरि, गोठालोको कारणले, अरू होइन विश्वासीको कारणले गर्दा, आफ्नै कारणले गर्दाखेरि हराएको छ। ऊ उडन्त होइन, ऊ चाहिँ हराएको, ऊ चाहिँ हर्टमा छ, ऊ चाहिँ पेनमा छ, ऊ चाहिँ होइन, ऊ चाहिँ हराइराखेको छ अहिले। अर्को चाहिँ के हो भन्दाखेरि ऊ चाहिँ हराएको होइन, ऊ चाहिँ उडन्त हो, उसको स्वभावै उडन्त हो। ऊ चाहिँ उडन्त, मातिएको मान्छे, मातिएको स्वभाव हो। ऊ चाहिँ उसको पिताको घरमा यति धेरै ऊ पोस्यो, यति धेरै होइन उसले चाहिँ फ्याट खानेकुराहरू खायो, यति धेरै ऊ नर्चर भयो, यति धेरै होइन उसले चाहिँ रिसोर्सहरू खान ऊ चाहिँ बलियो भयो, दह्रो भयो। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि ऊ चाहिँ उडन्त भयो, मातियो। अनि मातिएपछि उसले नेक्स्ट गर्ने भनेको चाहिँ के हो भन्दाखेरि उसले अधिकार खोज्छ। अनि त्यहाँदेखि चाहिँ उसले बाउसँग जोडी खोज्छ, अनि बाउसँग अथवा घरसँग जोडी खोज्छ र घर छोडेर जान्छ। घर छोड्नु भनेको चाहिँ परमेश्वरको योजना, उद्देश्य, योजना छोड्नु। हेर्नुहोस्, हेर्नुहोस् है, यहाँ फेरि याद गर्नुहोस् है, चर्चमा मान्छेहरूले छोड्छन्। एउटा चाहिँ हराएका मान्छेहरू गलत चर्चमा छन् भने उनीहरूले चर्च छोडेर जान्छन्, परमेश्वरलाई सही चर्चमा लानुहुन्छ उनीहरूलाई। हेर्नुहोस्, त्यो चाहिँ कस्तो खालको मान्छे भन्दाखेरि त्यो चाहिँ हराएको मान्छे, जेन्युन मान्छे, प्रभुलाई प्रेम गर्ने मान्छे, प्रभुको भय मान्ने मान्छे हो। तर त्यो चर्चको, त्यो मिनिस्ट्रिजको, त्यो त्यहाँको अगुवा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जिम्मेवारी पुरा नगर्ने, एब्युज गर्ने, मिसयुज गर्ने छ भने, परमेश्वरको तरिकाले नहिँड्ने अगुवाहरू छन् भने त्यहाँनिर मान्छेहरू चाहिँ उडन्त होइन, त्यहाँनिर उडन्तहरू होइन, त्यहाँनिर त्यहाँ थुप्रै मानिसहरू चाहिँ हराएका भेडाहरू हुन्छन्। हराएका भेडाहरूलाई चाहिँ के गर्छन् भन्दाखेरि अब यो ऋतुमा परमेश्वरले चाहिँ जहाँनिर दाउद जस्तो गोठाला छ अनि फिलाडेल्फियाको जस्तो मण्डली छ, परमेश्वरले त्यहाँनिर लाँदै हुनुहुन्छ। हेर्नुहोस्, तिनीहरू पनि जान्छन् हराएकाहरू पनि। कि त्यही मण्डलीमा परमेश्वरले दाउद जस्तो गोठाला ल्याउनुहुन्छ कि परमेश्वरले अर्को गोठमा परमेश्वरलाई लानुहुन्छ, चर्च फुट्छ, मान्छेहरू जान्छन्। हेर्नुहोस्, हराएकाहरू चाहिँ जसले जेन्युन रूपमा प्रभुलाई प्रेम गर्छन् उनीहरू जान्छन्, उनीहरू पनि छुट्टिन्छन्। हेर्नुहोस् है, हामीले हेर्नुपर्छ यो चाहिँ लस्ट हो कि यो चाहिँ हराएको हो कि चाहिँ उडन्त हो, हामीले हेर्नुपर्छ। अनि अर्को चाहिँ मातिएको छोरोहरू हुन्छ, मातिएकाहरू हुन्छन्, मातिएका भेडाहरू, उडन्तहरू। उनीहरू चाहिँ उनीहरूको स्वभाव नै उडन्त भएकोले गर्दाखेरि उनीहरू चाहिँ बाउसँग जोडी खोज्ने काम गर्छ, घरमा न्यु खोज्ने काम गर्छ।
घरको नियममा बस्दैनन्, बाउसँगको सम्बन्धमा बस्दैनन्। किन? ऊ उडन्त हो नि त, ऊ प्रोडिगल हो नि त। अनि यिनीहरूले पनि के गर्छन् भन्दाखेरि सम्बन्ध तोडेर जान्छन्। अनि सम्बन्ध तोडेपछि अघि त्यो हराएको लस्ट भेडाहरू चाहिँ कहाँ गयो भन्दाखेरि दाउदको जस्तो गोठालो र गोठमा परमेश्वरले लानुभयो। उडन्तहरू चाहिँ दाउदको जस्तो गोठ र गोठालोमा जाँदैनन्। अर्को त्यस्तै खालको विश्वासी, त्यस्तै खालको चर्च जहाँनिर चाहिँ उनीहरूसँग भएको सबै कुरा उडाउने ठाउँमा पुग्छ उनीहरू, त्यो खालको सम्बन्धमा पुग्छ। हेर्नुहोस्, त्यहाँनिर भन्छ वेश्यावृत्ति गरेर उडायो भनेको छ, होइन? थुप्रै चर्च र विश्वासी मिनिस्ट्रीहरू अहिले खालको छ नि त, होइन? हाम्रो भएको एनोइन्टिङहरू सबै कुराहरू पनि उनीहरूसँगको सम्बन्धमा गयो भने गुम्छ, होइन? हराएको भेडालाई परमेश्वरले दाउदको जस्तो गोठ गोठालोमा लानुहुन्छ भने, परमेश्वरले अगुवाई गर्नुहुन्छ भने, उडन्त पुत्रलाई, उडन्तलाई परमेश्वरले अगुवाई गर्नु, ऊ त आफै बाठो भएर गएको हो, परमेश्वरले उसलाई डोर्याएको होइन, उसले त न्यु खोजेर गएको, नियम तोडेर गएको, ऊ बस्न नसकेर गएको, किनभने ऊ मात्तिएको छ, ऊ उडन्त पुत्र हो चाहिँ। अनि उसले दिशाविहीन गएको छ, ऊ मात्तिएको मान्छे, उसलाई केही पनि थाहा हुँदैन। अनि उसले बाउसँग जोरी खोज्छ, अरूसँग जोरी खोज्छ, आफ्नो सम्पत्ति अधिकार माग्छ अनि जान्छ, किनभने उसलाई परमेश्वरले डोराएको हुँदैन। अनि ऊ गएर बेस्याहरूकोमा पुग्छ, अर्को मिनिस्ट्रिजहरू। अनि त्यहाँ उसले भएको सबै अभिषेकहरू गुमाउँछ, सबै कुराहरू गुमाउँछ त्यहाँनिर। उडन्तहरूले जहिले पनि गुमाउन नै जाने हो वास्तवमा। हराएकोलाई परमेश्वरले खोजेर ल्याउनुहुन्छ दाउद जस्तो गोठालामा। उडन्तहरूलाई परमेश्वरले खोज्नुहुन्न। यहाँनिर हामीले यो देखेका छैनौँ, उडन्त पुत्रलाई खोज्न गए भनेर यहाँनिर खै पिताले पर्खेर मात्रै बस्यो। हेर्नुहोस्, पिता खोज्न गएन। यहाँ येशूले भन्नुभएको छ हराएको भेडालाई 99लाई छोडेर एउटालाई खोज्न गए। यहाँनिर हेर्दा हृदय देखिन्छ यो गोठालो कस्तो रहेछ, दाउद जस्तो गोठालो 99लाई छोडेर एउटालाई खोज्न गइरहेको छ। दाउदले के गर्यो भन्दाखेरि एउटा मात्रै भेडा पनि त्यो बाघ र भालुले लग्यो भने उसले के गर्थ्यो, उसले गएर चाहिँ खोसेर ल्याउँथ्यो। आफ्नो जीवनलाई उसले के गर्थ्यो, आहुति हालेर चाहिँ होइन, उसलाई बाघ र भालुले मार्न सक्थ्यो नि, तर बाघ र भालुदेखि खोसेर ल्याउँथ्यो भेडालाई। हेर्नुहोस्, आफ्नो भेडालाई, आफ्नो जिम्मेवारीलाई होइन दाउदले। हेर्नुहोस्, अनि यहाँनिर के गर्छ, 99लाई छोडेर एउटालाई खोज्न गइराखेको छ, हराएकोलाई चाहिँ। हेर्नुहोस्, हराएकोलाई चाहिँ, हराएको भनेको जेन्युइन मान्छे हो, प्रभुलाई साँचो प्रेम गर्ने इमान्दार चाहिँ विश्वासी हो, इमान्दार भेडा हो। तर गोठालोको कारणले, अरू विश्वासीको कारणले गर्दा, कहिलेकाहीँ आफ्नै समस्याको कारणले गर्दाखेरि ऊ हराइराखेको छ, दिशाविहीन भइराखेको छ। त्यस्ताहरूलाई परमेश्वरले चाहिँ सही गोठ र गोठालोमा ल्याउनका लागि अहिले रिएलाइनमेन्टको समयमा परमेश्वरले होइन हल्लाएर चाहिँ गोठ र गोठालाहरूलाई हल्लाएर परमेश्वरले के गर्दै हुनुहुन्छ, त्यो हराएका भेडाहरूलाई चाहिँ सही गोठमा ल्याउँदै हुनुहुन्छ। परमेश्वरले नै यो कामहरू गर्दै हुनुहुन्छ। उडन्तहरूको लागि पनि समय आउँदैछ। उडन्तहरूको चाहिँ सुँगुरको चारो खानुपर्छ, अनि मात्रै होस खुल्छ, खोज्न जाँदैन। कहिलेकाहीँ हामीले उडन्तहरूलाई खोज्दाखेरि उल्टो हुँदो रहेछ। मैले थाहा पाएँ, मेरो लागि ठुलो मलाई महसुस भयो यी दिनहरूमा, मैले थाहा पाएँ हराएको हो कि चाहिँ उडन्त हो, यो हामीले हेर्नुपर्ने। उडन्तहरूलाई हामीले खोज्न गयौँ भने निकै ठुलो अनुभवहरू मैले भेट्टाएको छु। मैले उडन्तहरूको लागि चाहिँ उनीहरूलाई परमेश्वरले रिएलाइनमेन्ट गर्दाखेरि सुँगुरको चारो खाएपछि मात्रै उनीहरू फर्केर आउँछ। हेर्नुहोस्, उनीहरूको होस खुल्छ, भोको पेट भएपछि मात्रै उनीहरूको होस खोलेर अनि पिताको घरमा चाहिँ फर्केर आउँछ। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि परमेश्वरले एलाइनमेन्टको समयमा रिएलाइनमेन्ट परमेश्वरले गर्दै गर्दाखेरि एक्ज्याक्टली परमेश्वरले अहिले यही कुराहरू गर्दै हुनुहुन्छ। यदि तपाईँ र म हराएका छौँ भने थुप्रै मानिसहरू अहिले हराएका छन्, थुप्रै भेडाहरू हराइराखेका छन्, थुप्रै मानिसहरू फेरि उडन्त जस्तो मात्तिएर होइन, मात्तिएका मानिसहरू भेडाहरू पनि अहिले पृथ्वीमा छरपष्ट, जति पनि यहाँ छरपष्ट भएको छ, आज कि त उडन्तहरू छन् कि चाहिँ साँच्चै हराएका मानिसहरू, जेन्युन मान्छेहरू छन्। अनि परमेश्वरले यो समयमा गोठालाहरूलाई न्याय गरेर, उहाँले दाउद जस्तो गोठालाहरूलाई र फिलाडेल्फियाको जस्तो मण्डलीलाई खडा गरेर अहिले हराएका भेडाहरूलाई जम्मा गर्दै हुनुहुन्छ भने उडन्तहरूको लागि पनि अब बिस्तारै परमेश्वरले समय ल्याउनु भएको छ, ल्याउँदै हुनुहुन्छ रिएलाइनमेन्टको समयमा होइन। म आजलाई यहीँ राख्न चाहन्छु।
त्यसकारण यहाँनिर तपाईँ र मैले देख्न सक्छौँ, हामी आगामी दिनहरूमा यी कुराहरू हामी हेर्न सक्छौँ परमेश्वरले। त्यही भएर हामीले अहिले तपाईँले हेब्रोन कम्युनिटीमा देख्नुहुन्छ, यहाँनिर हाम्रो हरेक लोगोमा देख्नुहुन्छ रिफर्मेसन प्याटर्न स्याङ्चुरी। स्याङ्चुरी भनेको चाहिँ शरण स्थान हो। स्याङ्चुरी भनेको चाहिँ होइन, जहाँनिर चाहिँ पुरानो करारमा के हुन्थ्यो भन्दाखेरि होइन, कोही मान्छेले निर्दोष छ तर गल्ती गर्यो भने भागेर जाने ठाउँ हेब्रोन चाहिँ स्याङ्चुरी हो। त्यो चाहिँ पवित्र स्थान, शरण स्थान हो त्यो चाहिँ होइन। अनि त्यो ठाउँमा ऊ चाहिँ सुरक्षित हुन्थ्यो। परमेश्वरले अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि त्यो प्रकारको स्याङ्चुरीहरू, त्यो प्रकारको फिलाडेल्फियाको जस्तो मण्डली, दाउद जस्तो गोठालाहरू खडा गरेर हराएकोलाई अब विभिन्न अरू मण्डली वरपर हराएकाहरूलाई परमेश्वरले अब अहिले खोज्न सुरु गर्नुभएको छ। रिएलाइनमेन्टको समयमा यो काम गर्दै हुनुहुन्छ। थुप्रै मान्छेहरूले, विश्वासीहरूले चर्च छोड्न सक्छन्। थुप्रै विश्वासीहरू, थुप्रै चर्चका अगुवाहरूलाई विभिन्न प्रब्लमहरू आउन सक्छ अहिले। थुप्रै के अरे एक्सपोजर हुन सक्छ। थुप्रै के अरे सही गोठ र गोठालोमा मानिसहरूलाई परमेश्वरले जेन्युन मान्छेलाई ल्याउन सुरु गर्नुहुन्छ परमेश्वरले, होइन। यदि तपाईँ र म फिलाडेल्फियाको जस्तो मण्डली भएका छौँ, दाउद जस्तो गोठाला भएका छौँ भने परमेश्वरले हाम्रो सम्बन्धहरूलाई अहिले फेरि जोड्दै हुनुहुन्छ। हराएकाहरूलाई खोज्नका लागि परमेश्वरले तपाईँ र मलाई होइन त्यो एउटा समयमा परमेश्वरले रिएलाइनमेन्टको समयमा ल्याउनु भएको छ। हामीले गर्दै गरेको एक्ज्याक्टली त्यही हो। धेरै मान्छेले बुझ्दैनन् यहाँनिर, होइन। धेरै मान्छेले चाहिँ एउटा ट्रेडिसनल किसिमले उनीहरूले चाहिँ रीतिविधिको किसिमले बुझिराखेको छ, तर होइन, परमेश्वरले नै रिएलाइनमेन्टको समयमा कामहरू गर्दै हुनुहुन्छ। परमेश्वरको आत्माले नै यी कुराहरू गर्नुहुन्छ। अनि त्यहाँनिर थुप्रै फेरि उडन्त पुत्रहरू पनि छन्, उडन्तहरू पनि छन्, मातिएकाहरू छन्, होइन, उडन्तहरू छन्। उनीहरू चाहिँ घरबाट, उनीहरूको प्रपोजबाट, परमेश्वरको योजनाबाट, होइन, उनीहरूको चाहिँ अगुवाहरूसँगको सम्बन्ध, मण्डलीको सम्बन्धबाट चाहिँ मातिएको कारणले गर्दा, उडन्त भएकोले गर्दाखेरि उनीहरू चाहिँ टाढो गइराखेका छन्। हेर्नुहोस्, अनि टाढो भनेको चर्च छोडेर जानु पर्दैन, चर्चभित्र पनि कहिलेकाहीँ त्यस्तो उडन्तहरू हुन्छन्। उडन्तको बारेमा पछि हामी हेर्दै जानेछौँ। अनि परमेश्वरले उडन्तहरूलाई खोज्नुहुन्न। दाउद जस्तो गोठालालाई परमेश्वरले गोठ र गोठालोमा परमेश्वरले उडन्ताहरूलाई परमेश्वरले खोज्न पठाउनुहुन्न। परमेश्वरले सेन्डिङ, परमेश्वरलाई एपोस्टोलस अहिले गर्दै गर्दाखेरि दाउद जस्ता गोठालाहरूलाई, यस्तै मानिसहरूलाई, हराएकालाई खोज्नका लागि परमेश्वरले पठाउनु भएको छ। परमेश्वरले अहिले युरोपमा, युकेमा, एल्बेथेलमा र विभिन्न विश्वव्यापी ठाउँमा परमेश्वरले गर्दै गर्नुभएको काम चाहिँ 2026मा अझ बढी ज्यादा भएर जानेछ, ज्यादा कुराहरू हल्लिएर जानेछ, होइन। थुप्रै ठाउँमा यो कुराहरू भइराखेको छ। परमेश्वरको आत्माले नै गर्नुहुन्छ। इजिकेल 34 अध्यायमा म आफै खोज्छु, कसरी? दाउद जस्तो गोठालाहरू खडा गरेर, दाउद जस्तो गोठालाहरू खडा गरेर परमेश्वरले खोज्छु भनेर भन्नुभएको छ। यो कामहरू परमेश्वरले गर्दै हुनुहुन्छ, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि म आजै राख्न चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ अनि त्यस पछाडि हामी अरू समयमा हामी अगाडि बढ्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, यो बेलामा तपाईँ परमेश्वरको आत्माले हामीलाई देखाउनुहोस्। प्रभु, तपाईँले धेरै अगाडिदेखि, करिबन 10-12 वर्षदेखि नै प्रभु तपाईँले हामीलाई स्याङ्चुअरी, फिलाडेल्फियाको मण्डली, शरणस्थान, पवित्र स्थान भनेर दाउद जस्तो गोठ र गोठालो निर्माण गर्नका लागि हामीसँग बोल्नु भएको छ। हे परमेश्वर पिता, अब समय आएको छ तपाईँको गोठहरू तयार हुँदै गर्दाखेरि, गोठालाहरू तयार हुँदै गर्दाखेरि विश्वव्यापी मण्डलीमा अब तपाईँ परमेश्वरले हराएकाहरूलाई सिलाबाला खोज्नका लागि, हराएकाहरूलाई, ती हर्ट र पेनमा भएका मान्छेहरू, समस्यामा, शत्रुको बन्धनमा, विभिन्न प्रकारको रोग र बिमार र डिप्रेसनमा र विभिन्न प्रकारको हर्टमा, पेनमा, विश्वासीको कारणले, चर्चको अगुवाको कारणले, आफ्नै कारणले गर्दाखेरि उनीहरूलाई पनि प्रभुजी रिपेन्टेन्स गर्नका लागि, आफ्नो दिशालाई बदल्नका लागि, मेटानोइन हुनका लागि तपाईँ परमेश्वरले ती मानिसहरूलाई, ती भेडाहरूलाई, ती व्यक्तिहरूलाई तपाईँ परमेश्वरले विभिन्न ठाउँहरूमा दाउद जस्तो गोठाला र गोठहरूलाई निर्माण गरेर तपाईँले पठाउँदै हुनुहुन्छ। अब तपाईँले सेन्ड गर्दै हुनुहुन्छ यो कुरालाई विश्वव्यापी रूपमा। तपाईँ आफैले म गोठालो गर्छु भन्दाखेरि तपाईँ दाउद जस्ता गोठाला र गोठहरू तयार गर्नुभएका ठाउँहरूमा अब तपाईँ परमेश्वरले जसरी दाउदको समयमा हेब्रोनमा तपाईँले थुप्रै मानिसहरू तपाईँको आत्माद्वारा जोड्नुभयो, प्रभुजी तपाईँ परमेश्वरले दाउदको समयमा दाउदको जीवनमा जोड्नुभयो, जबसम्म एउटा ठुलो सेना तयार भएन तबसम्म तपाईँको आत्मालाई नै जोड्नुभयो। एक्ज्याक्टली यही कुराहरू तपाईँ परमेश्वरले अहिले विश्वव्यापी मण्डलीमा गर्दै हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। धन्यवाद छ यो अवसरको लागि, यो समयको लागि।
तपाईँ येशूकै नाउँको महिमा भएको होस्। तपाईँलाई धन्यवाद गर्दै सबै भक्त अनि सबै परमेश्वर पितालाई चढाउँदछौँ प्रभु येशू ख्रीष्टकै जिउँदो अनि पवित्र नाउँमा। आमेन, आमेन। हुन्छ।